अनि म कैलाली लम्कीमा छु। 2008 देखि म पास्टरी सेवा एउटा सानो उसबाट हामीले सुरु गऱ्यौँ। अहिले परमेश्वरले हामीलाई एउटा सेवा गर्ने मौका दिइराख्नु भएको छ। अनि धेरैजना सेवकहरू हामी निर्माण गर्दैछौँ। अनि सेवा नपुगेको ठाउँमा हामी सुसमाचार पुर्याउँदैछौँ। धेरै असल कुरो भइरहेको छ। र यो बिचमा झुटो शिक्षाको बारेमा अलिकति म तपाईँलाई बताउन चाहन्छु। धेरैजनालाई झुटो शिक्षाको बारेमा थाहा छैन। म सायद कतिजनाले झुटो शिक्षा भएको मान्छेलाई भेट्नु भएको छ? अलि बी सिरियस है। झुटो शिक्षाको बारेमा तपाईँले युट्युबमा पनि भिडियो भेट्नुहुन्न मेरो बाहेक है। अनि कहानी के भयो भन्दाखेरि झुटो शिक्षाको बारेमा मैले भिडियो खोजेँ युट्युबमा, किनभने पहिला मलाई पनि त थाहा थिएन, मैले पनि त सिक्नु पर्यो। युट्युबमा हेर्छु सियोन चर्च, एउटा अलिकति अहिले सताउने दुःख दिने भनेको अहिले सियोन चर्च छ, World Mission Society Church of God भन्ने छ, त्यो झुटो शिक्षा हो। बस एउटा हाम्रो वीरेन्द्रकोले भनेको छ त्यो झुटो शिक्षा हो, एउटा सिपी गतराजले भनेको छ सियोन चर्च झुटो शिक्षा हो, त्योभन्दा बढी केही पनि छैन। अब कसरी झुटो शिक्षा हो त त्यो पनि थाहा छैन, के विश्वास गर्छन् अलिअलि थाहा थियो, त्यो पनि केही थाहा छैन। भनेपछि नेपालीमा युट्युबमा भिडियो छैन भनेपछि त मैले एउटा भिडियो बनाएर हाल्नुपर्छ भनेर मैले चाहिँ सियोन चर्च झुटो शिक्षा भनेर एउटा भिडियो हालेँ। हाल्दाखेरि चाहिँ मैले चाहिँ आङसाङ होङको र छाङ्गिल जाको चाहिँ मैले फोटो राखेको थिएँ। राख्दाखेरि उनीहरूले चाहिँ त्यसलाई कपिराइट, फोटोको कपिराइट क्लेम गरेर मेरो भिडियोलाई डिलिट गर्ने लगायो। मैले डिलिट गर्नुपर्ने हो। अनि मैले विचार गरेँ यिनीहरू त यो इन्टरनेटमा पनि डन भएर बसेको रहेछ र त, त्यो उनीहरूको रियालिटी रहेछ र कि उनीहरू इन्टरनेटमा पनि दादागिरी नै गर्दो रहेछ र। अनि त्यसपछि मैले कहाँ कहाँ मिस्टेक भएको थियो एकदम स्ट्रिक्टली गरेर उनीहरूले केही कमी नपाउने गरी फेरि अर्को भिडियो बनाएँ। त्यो भिडियोबाट धेरैजना लाभ हुनुभयो। तर त्यसको लागि कम्प्लेन चाहिँ युट्युबको उसमा गइरहेको थियो, युट्युबले मलाई पठाइरहेको थियो, यो उसले चाहिँ यो कुरामा कम्प्लेन गरेको छ, तर हामी चाहिँ यसलाई हटाइरहेको छैनौँ भन्दै उसले गरिरहेको थियो। त्यसै मैले सोचेँ यिनीहरू त पछाडि परेछ, लुज्जा भनेर फेरि अर्को भिडियो बनाएँ। लुज्जा भन्दै मैले 4, 5, 6वटा जति भिडियो बनाएको, अनि फेरि कम्प्लेन चाहिँ गइरहेको थियो। अनि मैले आँटेर जहाँ मेल आइडी थियो त्यसमा भने जहिलेसम्म तपाईँको कम्प्लेन गइरहेको छ कोरियनमा ट्रान्सलेट गरेर गुगलबाट पठाएँ, त्यतिखेरसम्म म भिडियो बनाइरहेको छु, अब त फेसबुकमा पनि हाल्छु भनेको। त्यसपछि कम्प्लेन पनि भएको छैन, त्यसमा मैले भिडियो हाल्नु पनि छोडेको हेर्नुहोस् है। तर केही भिडियो चाहिँ छ। तर म तपाईँलाई आज प्रश्न गरेर तपाईँको मनमा भएको प्रश्न खुल्दुली धेरै कुराहरू चाहिँ यहाँ म निवारण गर्न चाहन्छु। के भन्दाखेरि अहिले पास्टर सेवकहरू झुटो शिक्षा भनेपछि डराएर भाग्छ। म विश्वासीको कुरा गरिरहेको छैन, यो रियालिटी हो। डराएर भाग्नुको कारण के भन्दा उनीहरूले जानेको छैन, सिकेको छैन, बुझेको छैन। त्यत्तिकै लप्पन झप्पन किन गर्नु, पहिला जानिहालौँ, सिकिहालौँ, बुझिहालौँ भन्छ, बुझ्ने ठाउँ छैन, सिक्ने ठाउँ छैन, उमेर छैन, के गर्ने हो, गाह्रो छ। हाम्रो छेउमा एउटा यस्तै भयो घटना। के भयो भन्दाखेरि मेरो नजिकमा एकजना पास्टर हुनुहुन्छ, उहाँ चाहिँ तानसेनको हो, त्यहाँ गएर सेवा गर्दै हुनुहुन्छ। शर्मा हो, बाहुन हो, नाक लामो छ, डक्टर हुनुहुन्छ पुरानो, रिजाइन गरेर अहिले सेवकाईमा हुनुहुन्छ। उहाँको झुटो शिक्षाले उहाँको चर्च 75% स्वाट्ट लगिदिइहाल्यो है, 75%। त्यो सुरुवात कहाँबाट भएछ भन्दा एउटा विश्वासी चाहिँ झुटो शिक्षामा गयो। झुटो शिक्षामा गइसकेपछि अनि केही हप्ता चर्च नआएपछि पास्टरज्यू भेट्न जानुभयो। भेट्न गइसकेपछि उसले भन्यो, होइन म त साँचो चर्चमा गइरहेको छु, अनि उनीहरूले त तपाईँहरूलाई झुटो भन्छन् पास्टरजी भनेको, होइन हामी कहाँ झुटो, तिनीहरू झुटो शिक्षा भनेर पास्टरजीले भन्छन्। भनिसकेपछि अनि होइन तपाईँ कि झुटो तिनीहरू झुटो भन्ने कुरा विश्वासीले गर्यो, होइन उनीहरू झुटो हो भनिसकेपछि त्यो कुरा त्यत्तिकै भयो। अनि 2 दिनपछि त्यो विश्वासीले फेरि पास्टरलाई बोलाएछ। अनि पास्टरलाई बोलाइसकेपछि अनि पास्टरलाई बोलाएपछि अनि चिया सिया के बिस्कुट सर्भ गर्ने बेला अनि उसले झुटो शिक्षावालालाई पनि बोलाएको रहेछ र होइन, झुटो शिक्षाहरू केही न भने 3-4 जना ग्रुपमा हुन्छ उनीहरू। अनि उनीहरू आउँदै गरेको थाहा पाएपछि अनि पास्टरले मलाई यसो, मलाई उहाँले सुनाउँदै हुनुहुन्थ्यो त्यो घटना। अनि हेर्नुहोस्, म त बाहुन, बाठो बाहुन, म त साइकल समातेँ, म त टाप कसेँ। अब हेर्नुहोस्, झुटो शिक्षकहरू उताबाट आइरहेको छ, झुटो शिक्षाहरू। यो विश्वासीलाई को झुट साँचो हो को झुटो हो भन्ने कन्फ्युजनमा छ नि त ऊ। उसले त पहिला पास्टरले यिनीहरूलाई झुटो भन्छ, यिनीहरूले यिनीहरूलाई झुटो भन्छ, ऊ कन्फ्युजनमा छ। त्यो बिचमा चाहिँ पास्टर चाहिँ टाप हानेछ, भागेछ। भाग्नुको कारण उसलाई केही थाहै छैन। उसलाई यो होइन कि ऊ झुटो भएर भागेको भन्ने होइन, तर उसलाई केही पनि थाहा छैन। ऊ सामान्य ट्रेनिङ गरेको छ, धेरै बाइबलको ज्ञान पनि छैन, वाद विवाद गर्न पनि सक्दैन। अब त्यो विश्वासीको अगाडि लाज हुनुभन्दा बरु म फुत्केकै राम्रो हो भनेर ऊ चाहिँ फुत्केको छ। अब यो विश्वासीको मनमा के गयो होला तपाईँले भन्नुहोस् त? झुट त यो पास्टर रहेछ र यो। उसले कहिले अब अर्कोजना 10 जना गएर पनि होइन झुटो भन्दाखेरि पनि उसले विश्वास मान्दैन, किनभने उसको मनमा यो छापिसक्यो यो पास्टर चाहिँ झुटो रहेछ र यो चर्च चाहिँ के रहेछ र झुटो रहेछ र। अब उसले अरूलाई मोटिभेट गर्छ। समस्या कहाँ आयो भन्दाखेरि झुटो शिक्षाको ज्ञान नलिएर त हो नि, होइन त? ज्ञान नलिएर त हो। अब त्यो ज्ञान तपाईँले लिने कि नलिने? लिने कि नलिने? तपाईँको जीवनमा यस्तो आउला कि नआउला? मैले त मेरो चर्चमा के गरेँ भन्दाखेरि, मेरो चर्चमा, हाम्रो चर्चमा झुटो शिक्षाको अरू होइन, यो सिवन चर्चको बिगबिगी छ, जताततै तपाईँको चर्चमा पनि छ होइन। कतिजनाले भेट्नु भएको छ अहिलेसम्म? जस्ट हात उठाउनुहोस् न एकचोटि, कतिजनाले अधिकतमले भेट्नु भएको छ नि? अनि कतिजनाले बाजाबाज गर्नुभएको छ, डिबेट गर्नुभएको छ? हो, हेर्नु न यहाँ। अब आफ्नो, अब तपाईँले सोध्नुहोस्, म सिवनवाला हो, म सिवनवाला हो, तपाईँ चाहिँ जे हो तपाईँ हो है। अहिले हामी वाद विवाद गर्ने हो, राम्रै जुत्ने हो। अघि भन्दैन नि पास्टरले जिब्रो त्यो हात हो भनेर, त्यहीँबाट हात चलाउन ल, म पनि यहीँबाट हात चलाउँछु है। ओके, त्यो हामी त्यतै गर्छौँ। म च्यालेन्ज गर्छु, म मेरो क्लासमा कसैलाई सुत्न चाहिँ दिँदैन है। कसको नजर कता छ म हरेकजनालाई हेरिरहेको हुन्छु। म त्यत्रो लामो भिडमा त एक एकजनालाई हेर्छु भनेपछि त यो त मेरो लागि थोरै हो। हेर्नुहोस्, कतिजनाले भन्छन् होला यो पास्टरले मतिर किन हेरेको छ, मैले सबतिर हेरिरहेको छु। हेर्नुहोस् है, सबतिर हेरिरहेको, तपाईँलाई लाग्न सक्छ यो पास्टरले मैतिर हेरिरहेको छ, तर होइन, मैले सबतिर हेरिरहेको छु, किन मेरो ध्यान सबैतिर छ। अब यो झुटो शिक्षाको बारेमा जबसम्म हामी ठोस ज्ञान लिँदैनौँ, राम्ररी बसेर सिक्दैनौँ, तबसम्म हुँदैन। सिक्ना बन्द तो जितना बन्द। म पास्टर हाम्रो डिके ड्यानियलसँग सङ्गत गर्छु, अनि उहाँले मलाई हिब्रू सिकाउँदै हुनुहुन्छ होइन। हिब्रू सिक्दाखेरि पहिला पहिला त म भन्दा हिब्रू त्यो के चाहियो र होइन, किन चाहियो र, हामी नेपालीमा उ गर्ने, नेपालीमा ठट्टाउने, नेपालीमा विश्वासी छ, को उ गर्छ भन्ने खालको मान्छे म। हेर्नुहोस्, उहाँले मलाई धेरै राम्रोसित मोटिभेट गर्नुभयो, सिकाउनु भयो। अहिले चाहिँ मलाई चाहिँ हिब्रू लेख्न उ गर्न अलिअलि मन लाग्छ, अलिअलि सिकिरहेको छु अलिअलि होइन। अनि सिक्दाखेरि मलाई थाहा भयो कि हिब्रूमा कति कति चाहिँ असल रहेछ र भनेर मैले सुरुकै शब्द एउटा सिकेको, कालोमा लेखौँ, कालो is bed. हिब्रूमा हेर्नुहोस्, यसलाई भन्छ आ, होइन, नम्बर 1 हो यो। यसले युनिटी पनि देखाउँछ, यसले चाहिँ गोरुको शिर भन्ने देखाउँदो रहेछ र शक्तिको सङ्केत रहेछ र गोरुको मुख, गोरुलाई गोरु भन्नाले नेतृत्व, लिडर भन्ने देखाउँदो रहेछ बाइबलमा। अनि मलाई झ्याट्ट याद आयो, दाइँ गर्ने गोरुलाई मोहलो नलगाऊ भन्ने। यसमा कति कति साह्रो अर्थ लुकेको हुँदो रहेछ र कि। अब यो हिब्रू सिक्दा सिक्दा भन्नाले मैले सिक्दाखेरि मलाई झन् बाइबलको गहिरो ज्ञानतिर म गएँ। अनि झुटो शिक्षामा पनि तपाईँले सिक्नुभयो भने तपाईँको कहीँ पनि खेर जाँदैन। अब झुटो शिक्षामा तपाईँले यदि वाद विवाद गर्न तपाईँले थाल्नुभयो भने पहिला कुरो हामीले चर्चमा चाहिँ झुटो शिक्षाको बारेमा सिकाउनु पर्ने हुन्छ। झुटो शिक्षाको बारेमा यदि तपाईँले आफ्नो चर्चमा सिकाउनु भएको छैन भने त्यो तपाईँको गल्ती हो, त्यो मेरो गल्ती होइन। त्यो परमेश्वरले हिसाब कोसँग माग्नुहुन्छ? तपाईँसँग।
तपाईँको चर्चमा कति छन् विश्वासीहरू करिब? या तपाईँ अगुवा हो? अगुवा हो होइन? कतिजनालाई तपाईँले हेर्नुहुन्छ? अगुवा के गर्नुहुन्छ तपाईँले अगुवामा सेवकाई खास?
हाम्रो मण्डलीमा हाराहारी 50 जना छ।
50 जना। तपाईँले के गर्नुहुन्छ सेवकाई? आराधना लिड गर्नुहुन्छ कि घरेलु?
सर, घरेलु पनि गर्छु अनि लिड पनि गर्छु।
ठिक छ। यो हामी क्लासमा छौँ है, यो प्रचारमा छैन। म तपाईँलाई जुनसुकै प्रश्न पनि सोध्न सक्छु, ठ्याक्क म तपाईँ कहाँ आउन सक्छु। अब खाना खाइसकेका छौँ, लास्ट क्लास हो, अलिकति ऊर्जा पनि ल्याउनु पऱ्यो होइन। मेरो चुनौती, मेरो प्रचारकमा प्रचार गर्दाखेरि कोही सुस्त आयो भनेपछि त्यो तपाईँको गल्ती होइन, त्यो मेरो गल्ती हो। त्यही भएर मेरो गल्ती सुधार्न म तपाईँको नजिक आउन सक्छु, हात मिलाउन सक्छु है, त्यति अधिकार छ मलाई। अनि हेलो भन्न सक्छु। हाम्रो पास्टरले हेलो गर्नुहुन्छ, उहाँ त्यहीँबाट गर्नुहुन्छ, म त नजिकै पुग्छु। मेरो चर्चमा म के गर्छु भनेपछि मेरो चर्चमा मलाई विश्वासीको सबैको नाम थाहा छ। अनि विश्वासीहरू कहिले काहीँ के हुन्छ, काम गरेर थाकेको हुन्छ, के हुन्छ, यसो गर्न लाग्यो भनेपछि अनि नजिकै गएर यसो गरेर हात समातेर हेलो भनेर यसरी भुइँमै हुन्छ, यसो उठाइदिएपछि अनि यताउति हेऱ्यो, निद त कहाँ जान्छ जान्छ, त्यो त पास्टरले हात समात्यो कि त करेन्ट लाग्छ त्यहाँ अनि होइन। अनि सबले चर्चले थाहा पायो यो सुत्या रहेछ र भन्ने। अनि त्यहाँ अनि साँझ बुढाले रिसाउने हो कि बुढीले सुनाउने हो कि थाहा हुँदैन। घर गइसकेपछि चर्चमा गएर पनि सुत्छ यो बड्डो भन्ने खालको बुढीले रिसाउँछ कहिले काहीँ होइन। एनिवे, अब यो झुटा शिक्षाको बारेमा मैले के गरेँ भने मेरो चर्चमा झुटा शिक्षाहरू जताततै आइरहेको थियो, घर घरमा जाँदै थियो। उनीहरूको सिजन हुन्छ। सिजन कहिले हो भन्दाखेरि सियोन चर्चको बढी, म सियोन चर्चमा बढी फोकस गर्छु, जनरली अरूको बारेमा पनि म बताउँछु। सियोन चर्च अहिले बढी चाहिँ सियोन चर्च एक्टिभ छ। अनि घर घरमा गइरहेको थियो उनीहरू। निस्तार चाडभन्दा गुड फ्राइडेको समयतिर निस्तार चाड हुन्छ। हिब्रू क्यालेन्डरको बारेमा, हिब्रू क्यालेन्डरको दिनलाई हेरेर उनीहरूले निस्तार चाड तोकेको हुन्छ है। उनीहरूले निस्तार चाड मान्नुपर्छ भन्छ। अहिले म अलिकति त्यसको बारेमा पनि बताउँला, समयमा म सायद भ्याउँछु होला, हाम्रो सरकारले पनि अलिकति बताउनु भएको छ। अनि त्यतिखेर बढी एक्टिभ हुन्छ उनीहरू, घर घरमा पनि उनीहरू गइरहेको थियो। अनि हामीले हाम्रो चर्चमा, मेरो चर्चमा मैले झुटा शिक्षाको बारेमा सिकाउने मैले कन्टिन्यू निदो गरेँ। करिब 6, 7, 8 हप्ता मैले झुटा शिक्षाकै बारेमा मैले सिकाएँ। विश्वासीहरूलाई स्पेसल्ली ट्रेन गरेँ। जो हाम्रो क्षेत्रगत लिडरहरू थिए उनीहरूलाई स्पेसल्ली मैले ट्रेन गरेँ, सिकाएँ, बुझाएँ के हो। अनि गर्दा गर्दा कहिलेकाहीँ त्यो ग्रुप आएको हुन्थ्यो कि त्यहाँ ग्रुप आइपुग्यो रे भने, किनभने जता पनि हाम्रो विश्वासीहरू जहाँ गए पनि कतै पनि गऱ्यो भने चाहिँ कुन चर्चको अल्फा चर्च, कुन चर्चको, किनभने जताततै विश्वासीहरू बढी भएको हुनाले जताततै अल्फा चर्च नै थियो। अनि यो ठाउँमा पास्टरजी यहाँ चाहिँ झुटा शिक्षा आएको छ, हामीले सबलाई खबर गराएका थियौँ, झुटा शिक्षा तपाईँको घरमा आउँछ भने तुरुन्त हामीलाई बोलाउनुहोस्। अनि एउटा प्रहरी थियो, उसको श्रीमती थियो, अनि उसले हामीलाई खबर गर्यो कि झुटा शिक्षा यहाँ हामी कहाँ आएको छ। अनि म त्यो हामी ठ्याक्क क्लासमै थियौँ, 12-15 जना क्लास थियो, लु प्र्याक्टिकलमा जाउँ अब, डल्लै लगेर गएको हामीले प्र्याक्टिकलमा। दुईवटा लेडिज थियो, अनि त्यो प्र्याक्टिकल डिबेट गर्नु, अब प्र्याक्टिकल्ली मैले गरेँ त्यो डिबेट भयो त्यसमा। अनि त्यसमा अरू अरू पनि बोल्न थाले। अनि त्यो त्यसरी प्र्याक्टिस गराउनुपर्छ डिबेट गराउनु। अब अहिले मेरो चर्चको स्थिति के छ भन्दाखेरि झुटो शिक्षा आयो भने म जानु पर्दैन, म जानु पर्दैन। मेरो चर्चको अगुवा मात्र होइन, त्यो अब विश्वासीले नै त्यहाँ सल्टाइदिन्छ। मलाई झुटो शिक्षाको बारेमा म ढुक्क भएँ, किनभने सिकाउने काम कसको हो? पास्टरको। मेरो काम, मेरो चर्चको हिसाब किताब मैले परमेश्वरलाई दिने हो, तपाईँको चर्चको होइन। तपाईँको चर्चको हिसाब किताब तपाईँले दिने हो। बुझ्नुभयो कि नै? बाइबलमा भन्छ नि, अब यहाँ धेरै सेवा गर्ने मान्छे छौँ, स्कुल हो हाम्रो स्कुल टाइममा, सानो टाइममा एउटा पिटाइ हुन्थ्यो। त्यो पिटाइ कस्तो हुन्छ भने पाइपभित्र एउटा स्टिक डन्डा हालिन्थ्यो, अनि फेरि त्यतिखेर अनि ब्यान्ड डाउन भन्थ्यो क्या, निहुरिनु पर्थ्यो। निहुरिने कसरी? त्यो पनि डराई डराई यस्तो गरी गरी। अनि फेरि पछि त्यो हिन्दीमा पिछवाडा भन्छ, कतिजनाले पोखरा पनि भन्छ, हिपमा टिचरले स्वाप भनेपछि उप्पो हुन्थ्यो कि यस्तो हुन्थ्यो। अनि हामी बाठोहरू कहिलेकाहीँ अलि बाक्लो लुगा लगाइराख्थ्यौँ, अनि बाक्लो लुगा लगाएर पनि नदुखे पनि दुखे जस्तो चाहिँ गर्नु पर्थ्यो, किनभने नत्र भने फेरि टिचरले फेरि बचाउँछ होइन, त्यो एक्टिङ गर्नु पर्थ्यो। भन्नाले स्वर्गमा त्यस्तै पिटाइ हुन्छ, पास्टरको भन्न खोजे होइन मैले, त्यस्तो भन्न खोजे। अघि पास्टरजीले लौरो लिएर बस्नुहुन्छ, तपाईँको विश्वासीले नजान्नु, ज्ञानमा नआउनु भनेको कुनै बाइबल कलेजलाई दोष आउनेवाला छैन, याद राख्नुहोस्। पास्टरको न्याय अलिक कडा हुन्छ क्या। त्यतिखेर कसको हुन्छ? अगुवाको पनि न्याय कडा हुन्छ है, नबिर्सिनुहोस्। त्यतिखेर दोष कसको आउँछ भने पास्टरको आउँछ, पास्टरको। अब हामी सामान्य कुरा सिक्नको लागि हामी अरू ठाउँ पठाउँछौँ मात्र। पास्टर भनेको के हो भनेपछि हाम्रो भूमिका के भयो भन्दाखेरि पास्टर भनेको बिरामी भएपछि गएर प्रार्थना गरिदिने, पास्टर भनेको बिहेमा यसो गरेर ऊ गरिदिने, मऱ्यो भने त्यहाँ पुग्ने, बाहुनको जस्तो हाल बनाइदिएका छौँ हामीले। हामी आफैले बनाएका छौँ, पास्टरलाई बाहुनको जस्तो बनाइदिएका छौँ। कसै कसैले भन्छन् पास्टर बाहुनै हो, उतिखेरको बाहुन थियो, अहिले पास्टर छ भन्ने खालको बुझाइ पनि छ कतिजनाको। होइन, पास्टरको मुख्य काम भनेको वचन सिकाउने। के? वचन सिकाउने। कसलाई? एकभन्दा एक विश्वासीलाई, ठुलोलाई मात्र होइन, सानोभन्दा सानो विश्वासीलाई। आफूले सिक्ने, अरूलाई सिकाउने, यही मेन काम हो। नत्र अनि तपाईँ हामी यहाँ बसेर किन सिक्नु पर्थ्यो? किन हामीले सिकाउनु छ नि त गएर, होइन? मेन काम भनेको त्यो हो, प्रार्थना गर्ने, वचन गर्ने। तपाईँको विधि गर्नलाई तपाईँले अरूलाई दिँदा पनि केही फरक पर्दैन, तर हामीले सिकाउने काममा पछाडि हट्नु भएन। अब यो झुटा शिक्षा किन आउँछ त? यदि परमेश्वर हाम्रो सत्य हो भने झुटा शिक्षा किन आउँछ? किनभने तपाईँले पहिलो तिमोथी पढ्नुभयो भने अन्तको दिनमा झुटा शिक्षाहरू आउँछ भनेर भनेकै छ। त्यही भएर झुटो शिक्षाहरू अहिले बढिरहेको छ। बुझ्दै हुनुहुन्छ? झुटो शिक्षा किन बढ्नको विश्वासीलाई हामीले भन्नु पर्यो, झुटो शिक्षा किन बढिरहेको छ भन्दा अन्तको दिनमा झुटो शिक्षाहरूको सङ्ख्या बढ्छ। अब प्रश्न आयो, यो झुटो शिक्षा आउँछ कसरी? तपाईँ कुन ठाउँदेखि? कुन ठाउँदेखि?
हजुर,
तपाईँ कुन ठाउँदेखि आउनुभएको?
दाङको।
दाङको हो नि तपाईँ, होइन? दाङमा पनि छ नि झुटो शिक्षा। हाम्रो दाङको हिरो हुनुहुन्छ पौल सर, आउनु भएको छैन उहाँ त, अनि दाङको भालै हो उहाँ त। झुटा शिक्षा आउँछ कसरी? कसैले मौका पायो भने दाङको भाले खाइहाल्नुहोस् है, धेरै पपुलर छ। कहाँबाट आउँछ झुटा शिक्षा? आउँछ वचनको गलत अर्थ खोलाइबाट। वचनको हामीले, तपाईँले यो विश्वासीलाई सिकाउनुपर्छ। कहाँबाट आउँछ झुटा शिक्षा? वचनको गलत अर्थ खोलाइबाट। अब जस्तै म तपाईँलाई उदाहरण दिन्छु। येशूको परीक्षा जाँच भएको थाहा छ कतिजनालाई? मत्ती 4 अध्यायमा। मैले बाइबल खोलेको छैन है, म जे छ यहाँ मैले सिकेको, किनभने यो मैले गहिरो गरी सिकेको छु, मलाई सिकाउनै पर्दैन। मत्ती 4 अध्याय पढ्नु भएको छ? येशूको परीक्षा पढ्नु भएको छ कि नै? नो, यस नो। मत्ती 4 अध्याय तपाईँले पढ्नु भएको छ? मत्ती 4 अध्यायमा येशूको परीक्षा हुन्छ नि, थाहा छ? तपाईँको नाम के हो?
लक्ष्मी चौधरी।
लक्ष्मी चौधरी। परले आटो कि नै? नै परले हो। परल आटो कि नै टुखरे जन्ठो कि नै पर्हे?
करे आइ।
आइट म चौधरी फेरि जन्ठु जे। मत्ती 4 अध्याय पढ्नु भएको छ? छैन भने छैन भन्नुहोस्, म एक्सप्लेन गर्छु। पढ्नु भएको छ नि? त्यहाँमा येशूको परीक्षा हुन्छ, जाँच हुन्छ है। जाँचमा के हुन्छ? येशू कहाँ आउनुहुन्छ? उजाड स्थानमा, होइन, मरुभूमिमा। अनि मरुभूमिमा हुँदाखेरि शैतान आएर परीक्षा गर्छ। पहिला सुरुमा के भन्छ?
सुरुमा तपाईँ परमेश्वरको जन हुनुहुन्छ भने।
नै नै नै, परमेश्वरको पुत्र हुनुहुन्छ भने। यहाँ जन भनेपछि त त्यो फेरि गडबड भयो त्यहाँ। अब त्यही भएर हामी थपिदिन्छौँ कि यो पाइँदैन यस्तो, यो यस्तो यो यसलाई झ्यालेन्डी भन्छ। जे शब्द त्यहाँ छ टक्कै भन्ने हो। परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाउनुहोस् अनि
भोकाउनु भएको थियो त्यो समयमा। अनि
भोकाउनु भएको 40 दिन फास्टिङ बसेर भोकाउँदैन। परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी पनि त्यस्तै थियो, तर पढ्नुपर्छ फेरि।
ढुङ्गालाई रोटी बनाएर त्यसपछि के हो थाहा छैन, खानुहोस् भनेको छैन, ढुङ्गालाई रोटी बनाएर खानुहोस्। अनि येशूले के भन्नुभयो तपाईँलाई याद आयो? याद आयो अहिले? अनि येशूले के भन्नुभयो? मानिस
रोटीले मात्र बाँच्दैन, रोटीले मात्र
पैसाले मात्र बाँच्दैन, के रोटीले मात्र बाँच्दैन, अनि
परमेश्वरको वचनले मुखबाट।
मुखबाट निस्किएको प्रत्येक वचनले जीवित रहन्छ, होइन? बाँच्छ भनेर हामीले थपिदियौँ, त्यो आफ्नो शब्द हालिदियौँ। त्यही भएर वचन याद गर्ने भन्ने छ नि, यो याद गर्नु धेरै राम्रो बानी हो। याद गर्ने मान्छेको एक्ज्याक्ट आउँछ क्या, टक्क आउँछ, त्यसमा फरकै पर्दैन। अनि त्यो एक्ज्याक्ट वचनले मान्छेलाई प्रभाव पार्छ, जीवन दिन्छ। त्यो हामी शिक्षकहरूको त त्यो हुनैपर्छ। अनि त्यसपछि शैतानले के भन्यो? शैतानले उहाँलाई टाकुरामाथि लगेर गयो, हो। अनि के भन्यो? माथिबाट हाम कुद्नुहोस्। अनि लेखिएको छ, स्वर्गदूतले तपाईँको पाउ हात हातै थाम्नेछ। हेर्नुहोस्, पहिला शैतानले लेखिएको छ भन्ने प्रयोग गरेन, पछि शैतानले वचन पनि प्रयोग गर्यो। थाहा छ तपाईँलाई, हो कि होइन? पहिला त शैतानले उ गर्यो, अनि शैतानलाई वचन थाहा छैन छ, अनि त्यो वचन कसरी प्रयोग गर्यो भन्दा गलत प्रयोग गर्यो। त्यसलाई अङ्ग्रेजीमा म्यानिपुलेट पनि भन्छ, आफ्नो फाइदाको लागि, वचनको व्यापारी होइन, उसले आफ्नो फाइदाको लागि प्रयोग गर्यो। तिमी यहाँबाट हाम फाल्यो भने चाहिँ तिमी मर्दैनौ, लु हाम फाल भनेर गलत अर्थ खोलाइ भयो। अनि येशूले त्यसको अर्थ त्यही हो भन्नुभयो त? भन्नु भएन। येशूले के भन्नुभयो? लेखिएको छ, तैँले आफ्नो परमेश्वरको परीक्षा नगर। शैतानले पनि वचन प्रयोग गर्यो नि त। हेर्नुहोस्, झुटो शिक्षा यसरी नै आउँछ। एउटा सानो वचन लग्यो, त्यसको गलत अर्थ निकाल्यो अनि मान्छेहरूलाई भड्कायो। र त्यसको उद्देश्य भनेको हामीलाई ख्रिस्टबाट टाढा लैजानु। शैतानले अब तपाईँलाई सिधै ख्रिस्टमा विश्वास नगर्नुहोस् भनेर रोक्न सक्दैन, तर तपाईँलाई अलिकति बङ्गाएर चाहिँ झुक्क्याउँछ। त्यही भएर झुटा शिक्षाको उद्देश्य त्यही हो, गलत अर्थको लागि। पहिला मैले पनि के गर्थेँ भन्दाखेरि बाइबलमा कुनै शब्द, एउटा शब्द पाएँ भनेपछि यस्तो बटारेर म यसरी त्यसमा खडा हुन्थेँ, मान्छे झगडै गर्थेँ। म गलत रहेछु र यो म 1-2 साल अगाडि म परिवर्तन भएँ। कुनै ठाउँमा चाहिँ मासु नखाने जस्तो कुरा गरेछ भने मासु खानुहुन्न भन्ने मान्छे हो म। कतिजनाले मलाई त ऊ बाहुनको चर्चमा मासु खानु छोड्न थाले भन्थे बाहिर बाहिर अरूले। मैले त्यसरी सिधा प्रचार गर्थेँ। तर बाइबल भनेको सम्पूर्ण पवित्र शास्त्र हो, एक ठाउँमा मात्र लेखेको छ भनेर होइन, शैतानको जसरी एउटा ठाउँ मात्र लेखेको छ भनेर होइन, त्यसलाई पुरा बाइबलले के भन्छ त त्यसलाई हामीले बुझ्नुपर्छ। अब कसैले चाहिँ अब्राहमले आफ्नो छोरालाई मार्न लगे भन्दैमा परमेश्वरलाई चाहिँ बच्चा र छोराहरू मानेको मनपर्छ भन्न मिल्छ त? अर्थ खोल्न मिल्छ? मिल्छ? तपाईँलाई अँ भन्नुभयो, मिल्दैन नि, होइन? त्यस्तो झ्यालन्ड हुन्छ, त्यस्तो अर्थ खोलाइ हुँदैन नि। के मिल्छ? मिल्दैन नि। आराधना गर्नलाई हामीले आफ्नो छोरालाई पनि परमेश्वरलाई बलि चढाउनुपर्छ भनेर कसैले प्रचार गर्न थाल्यो भनेपछि माइक खोज्ने बेला आयो कि आएन? अर्थ खोलाइ भएन त्यो। शैतानले पनि त्यस्तै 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 गलत अर्थ खोलाइ खोलेर मान्छेहरूलाई भट्काउँछ। अब हेर्नुहोस्, एउटा उदाहरण दिएँ। त्यही भएर सम्पूर्ण बाइबलमा के भनेको छ त्यो पुरा बाइबल खोज्नुपर्छ क्या। त्यही भएर पास्टर सेवकले बाइबल वचन निरन्तर पढिराख्नुपर्छ, बुझिराख्नुपर्छ, त्यो आवश्यक छ, सुनिराख्नुपर्छ। पढ्न आउँदैन भने अडियो बाइबल भए पनि सुन्नुहोस्, अनि कुनै विषयमा शिक्षा चाहिएको छ भने त्यसको बारेमा बसेर सिक्नुहोस्, त्यो असल हुन्छ। अब एकचोटि एउटा चर्चले यस्तो सुरु गरेछ, नेसनल जियोग्राफीमा त्यो अझ पनि छ है। मैले त्यो युट्युबमा भिडियो बोल्दा बोल्दा मलाई त्यो याद आयो, मैले भनिहालेँ नेसनल जियोग्राफीमा भनेर। अनि त्यसमा कमेन्टमा लेखेको छ त्यस्तो भिडियो पनि नेसनल जियोग्राफीमा छ र भनेर भनेको, पछि खोजेको नेसनल जियोग्राफीमै रहेछ र पछि लिङ्क पनि मैले राखिदिएँ। त्यो के भएछ भन्दाखेरि तपाईँले नाङ्गा बाबा सुन्नुभएको छ? जल्ल्याटो कि नै नाङ्गा बाबा? नाङ्गा बाबा भन्ने पशुपतिमा हुन्छ नि होइन? नाङ्गा बाबा अनि बिना वस्त्रवाला बाबाहरू हुन्छ नि त। हो त्यस्तै नाङ्गो चर्चको बारेमा सुन्नुभएको छ? छैन। एउटा चर्च छ, त्यो झुटा शिक्षाको जस्ट म उदाहरण तपाईँलाई ल्याइरहेको छु है, क्लियर म तपाईँलाई बनाइरहेको छु ताकि तपाईँले आफ्नो विश्वासीलाई बुझाउनु भएको सकेसम्म म आफ्नो टाइममा सिद्धाउन कोसिस गरिरहेको छु। त्यो चर्चमा कस्तो हुन्छ भन्दा उनीहरूको विश्वास के आयो भने अदनको बगैँचामा आदम र हब्बा चाहिँ बिना वस्त्रका थिए अनि परमेश्वर भेट्न आउनुहुन्थ्यो। अब हामी पनि बिना वस्त्र भयौँ भनेपछि परमेश्वर हामीलाई भेट्न सङ्गतिमा आउनुहुन्छ, प्रभुको उपस्थिति हुन्छ। वचनको गलत अर्थ खोलाइ, कुरा बुझ्दै हुनुहुन्छ नि मेरो? वचनको गलत अर्थ खोलाइले उनीहरूको चर्चमा पास्टर पनि बिना वस्त्र, अनि त्यो कस्तो छ भने चर्च यस्तो रेलिङ जस्तो छ, यहाँ पर्दा हालिएको छ, यहाँ पर्दा हालिएको छ, यता जेन्ट्स छ, यता लेडिज छ, जो चाहिँ यहाँ कम्मरसम्म जस्तो देखिने गर्छ। अनि पास्टरको लागि पनि एउटा पर्दा यहाँ अलग्गै छ, राखिएको छ। अनि पास्टरले त्यहाँबाट प्रवचन गर्ने, सायद पास्टरको यहाँसम्मको भाग देखिन्छ, अरू चाहिँ पर्दाले छेकिएको हुन्छ। तर त्यसलाई चाहिँ नाङ्गो चर्च भनेर भनिन्छ। उनीहरू त्यसरी फेलोसिप गर्छन्। उनीहरूको विश्वास के आयो भन्दा अदनको बगैँचामा बिना वस्त्र आदम र हब्बा हुँदाखेरि परमेश्वरको उपस्थिति हुन्थ्यो, यहाँ पनि हुनु पर्यो। अब त्यो अर्थ खोला गलत भयो। अब प्रभुको उपस्थिति कसरी हुन्छ? अब त्यो वचनको गलत, त्यो वचन गलत हो भने तपाईँलाई कसरी प्रमाणित हुन्छ? एकतिर त मलाई सही पनि लाग्यो, हो कि होइन? हो नि, जस्तै होला जस्तो लाग्यो मलाई त। अब हो नि, अदनको बगैँचामा परमेश्वर आउनुहुन्थ्यो नि, होइन र? तपाईँ के भन्नुहुन्छ? हो नि, हामीलाई त यहाँ जाडोले चाहिँ ज्याकेटै लाउनु मन लाग्छ। तर त्यसको परमेश्वरको उपस्थितिको लागि नयाँ नियमले अरू वचनले के भन्छ त? तपाईँलाई के याद आउँछ वचनको? हेर, जगतको अन्तसम्म तिमीहरूको साथमा छु, जहाँ दुई या दुईजनाभन्दा बढी मेरो नाउँमा भेला हुन्छ मेरो उपस्थिति हुन्छ। कतै लुगा खोल भनेर भनेको छ? छैन नि त। कतै भनेको छ जहाँ लुगा खोलेर तिमीहरू बस्यो भने चाहिँ मेरो उपस्थिति हुन्छ? जहाँ हामी येशूको नाउँमा भेला हुन्छौँ भने त्यो प्रभुको उपस्थिति हुन्छ। गलत अर्थ खोलाइ। अब नयाँ नियममा म अर्को उदाहरणमा, नयाँ नियममा के भयो भन्दाखेरि, नयाँ नियममा रमाइलो लागिरहेछ नि, निन्द्रा लागेको छैन नि, होइन? ठिक छ नि? अलिक पेट ठुलो भएकोलाई म सोध्छु है, अलिक पेट ठुलो भयो, मैले त्यही भएर घटाएको हेर्नुहोस्, मेरो त पहिला त ह्याप्पी थियो नि डममा, म त स्वाट्ट घटाएको, अनि ताकि निन्द्रा कम लागोस् भनेर। राति सुत्ने बेला पनि 5 घन्टा मलाई सुते पुग्छ। अनि नयाँ नियममा प्रेरितहरूको चरणमा मान्छेले घर बेच्दै सब चिज बेचेर ल्याउँथे नि, पैसा सबै राखिदिन्थ्यो होइन? त्यहाँ लेखेको छ सब चिज साझा थियो भनेर। त्यो पढ्नु भएको छ त्यो शब्द? पढ्नु भएको छ तपाईँले? तपाईँलाई याद छैन होला, तर लेखेको छ प्रेरितको उसमा सबको सब चिज साझा क्या। अब यहाँ बाहिर राम्रो बाइकहरू कसको छ, नयाँ अपाचे, अब म गएर यो मेरो पनि हो, त्यहाँ कसैको नाम छैन कि त्यो मेरो पनि हो, त्यो मेरो पनि भयो कि साझा, केही छैन, सब चिज साझा। अनि बेच्ने ल्याउने प्रेरित चरणमा राख्ने। अनि एकजना चाहिँ बुद्धिमानले के अर्थ निकालेछ त्यहाँ भनेपछि हाम्रो सब चिज साझा हुनुपर्छ। सब चिज साझा गर्दाखेरि त्यहाँ श्रीमान र श्रीमतीको पनि सट्टेबाजी हुन थाल्यो। श्रीमती पनि सबको साझा, श्रीमान पनि सबको साझा। त्यहाँ अर्थ खोलाइको कुरा गर्दैछु है म। अरे हाम्रो सब चिज साझा हुनुपर्छ, हामी बाइबल वचन खतरासँग मान्ने हो। श्रीमान पनि सबको साझा, श्रीमती पनि, यो मान्ने हुन्छ त यो? नै, यो छ चर्च अहिले छ, कतिजनाले यसलाई अभ्यास गरिरहेछन्। कोही पगला गए हैं, कोही छन् यस्ता।
उल्टा आपसै पगला गए।
उनीहरूले त्यो विश्वास गर्ने खालका पनि छन् क्या। त्यो हुनमुन भन्ने यहाँ आएर सबलाई त्यो प्रभुको खिलाएर गएन त्यो एकचोटि सबै नेताहरूलाई याद छ कि छैन तपाईँहरूलाई? सबै हाम्रो वडा अध्यक्ष मेयरहरू सब आएर खाएर गए। कोही त्यस्ता खालका छन्। अब उनीहरूको, अब तपाईँको त्यो ठिक छ, उनीहरूले गलत अर्थ निकाले। बाइबलले बाइबलको अर्थ खोल्छ। हेर्नुहोस्, दुईवटा नियम कहिले पनि नबिर्सिनुहोस् बाइबलमा। बाइबल पढ्दाखेरि म तपाईँलाई सामान्य रीतिले एकदम सजिलो तरिकाले भन्छु।
बाइबलको वचनले बाइबलको वचनलाई कहिले पनि काट्दैन, विरोधमा बोल्दैन। भन्नाले यताको एउटा वचनले भन्छ सूर्य पश्चिमबाट उदाउँछ भनेर भनेको छ भने अर्को वचनले चाहिँ नै सूर्य पूर्वबाट उदाउँछ भनेर भन्दैन क्या, अर्को ठाउँमा पनि पश्चिमैबाट लेखेको छ। बाइबलको परमेश्वरको वचन भन्ने एउटा प्रमाणित के छ भन्दा यसमा 40 भन्दा बढी लेखक छन् अनि 40 भन्दा बढी लेखकले 1600 सालभन्दा बढी लामो दूरीमा लेखेको छ, तर उनीहरूको विषयवस्तु एउटै छ, कोही पनि एकअर्काको विरोधमा छैन, सबै एउटै विषयवस्तुमा छ। किनभने यो परमेश्वरको के हो? वचन हो। एउटा वचनले अर्को वचनको विरोधमा बोल्दै बोल्दैन र एउटा वचनले अर्को वचनलाई जहिले पनि प्रमाणित गर्छ, व्याख्या गर्छ। एउटा वचनले अर्को वचनलाई व्याख्या गर्छ। मान्नुहोस्, सुँगुर खाने कि नखाने? खैन ल, अब राई लिम्बूलाई सोध्नु पऱ्यो नि, होइन? सुँगुर खाने कि नखाने? किन खाने? बस खाइन्छ। हेर्नुहोस्, तपाईँले बुझ्नु भएको छैन, पहिला बाहुन सुँगुरदेखि भएको थियो, अहिले बाहुनदेखि सुँगुर भएको छ भन्नाले मलाई देख्यो भने त सुँगुर बाग्न थाल्छ भन्नाले मजाक गरेँ मैले त बङ्गुर खान यहीँ न्यू लाइफमा आएर सिकेको। हेर्नुहोस्, यो कस्तो भने सङ्गतले चाहिँ उ गर्छ, तर यहाँ सङ्गतभन्दा पनि यहाँको त्यहाँ बङ्गुरको डिस पाक्दाखेरि नै बास्ना अलग्गै आउँथ्यो क्या, यहाँको त्यो डिस नै बेग्लै खालको छ। हेर्नुहोस्, यहाँ आइसकेपछि बङ्गुरको खाउँ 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 लाग्छ, अनि यहाँ आउनुभन्दा अगाडि सम्झना भएपछि न्यू लाइफमा गएपछि छुट्दैन भन्नाले याद आइरहन्छ। अनि कतिजनाले त बङ्गुर सुँगुर खानु हुँदैन भन्छ नि, थाहा छ कि नै? सुन्नु भएको छ?
पहिला छुनुहुन्न भनेको थियो, अहिले खान थाल्यो।
सुन्नुहुन्न। पहिले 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 चाहिँ यहाँ कतिजनाले भनेको छ नि होइन, रोहित थापाले भनेको छ नि, याद छ कि नै, सुँगुर खानुहुन्न भनेर उसले आफ्नो तर्क दिएको छ।
पहिला चाहिँ अहिले चाहिँ खान।
तपाईँले अब सुँगुर खानुहुन्न भन्ने विषयमा बाइबलले के भन्छ, सम्पूर्ण बाइबलले के भन्छ, हामी त्यसमा जाने हो कि परमेश्वरको वचनको विद्यार्थी हामी पास्टर सेवकले बस त्यसले युट्युबमा भनिदियो सिद्धियो होइन, वचनमा हामी जाने हो। पुरा बाइबलले के भन्छ, किन खानुहुन्न, नयाँ नियममा के छ कुरो, हामी को हौँ, पुरानो नियम हो कि नयाँ नियम हो कि, त्यो जब हामीले बुझ्यौँ भने हामीले सही अर्थ अनि त्यस बल्ल हामी निकाल्छौँ। एउटाले भन्दाले खानु हुँदैन, अर्कोले भन्दा श्रीमती सबको साझा, श्रीमान सबको साझा, अर्कोले भन्दा बिना वस्त्र आइयो। झुटो शिक्षाहरू यस्तै यस्तै गरे आउँछ होइन। र यिनीहरूको उद्देश्य के हो भन्दाखेरि हामीलाई परमेश्वरको ज्ञानबाट, परमेश्वरको आशिषबाट, अनन्त जीवनबाट भड्काउने हो, त्यति हो। अब अहिलेको समय थुप्रै तपाईँले हरेक पत्रमा हेर्नुभयो भने येशूको बेलामा झुटो शिक्षा थियो। सुसमाचारको पुस्तकमा तपाईँले हेर्नुभयो भने येशूले बताउनु भएको छ झुटा शिक्षकहरू आउनेछन् भनेर बताउनु भएको छ कतै? रिमेम्बर, do you remember? छ। प्रेरितहरूको, त्यसपछि हेर्नु मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचार। प्रेरितहरूको पुस्तकमा झुटा शिक्षक छन्, छन् कि नै? झुटा शिक्षक छन् त्यहाँ पनि प्रेरितहरूको उसमा। अहिले म तपाईँलाई कोरिन्थीमा छन्, सरी रोमीमा त्यति मैले शब्द भेटेको छैन तर म हेर्दैछु रोमीमा। कोरिन्थीमा झुटा प्रेरितहरू भनेर पावलले भन्छ नि। गलातीमा पनि छ, अरू कुनै सुसमाचार छैन भनेर। ती कसले तिमीहरूलाई चाहिँ खतना गर्न लगायो, त्यो झुटा शिक्षा छ त्यहाँ। एफिसीमा लेखा छ ती कुकुरहरूदेखि तिमीहरू बचेर बस, तिनीहरूको पेट तिनीहरूको ईश्वर हो। त्यो पावलले डाइरेक्ट झुटा शिक्षाको बारेमा त्यहाँ भनेको छ। कलसीमा सूर्य चन्द्र तारा मान्ने, स्वर्गदूत पुज्नेहरू त्यहाँ छन्, औँसी मान्नेहरू त्यहाँ छन्। झुटा शिक्षाको बारेमा कलसीमा पनि छ। थेसलोनिकीमा आउनुहोस्, पुनरुत्थान हुँदैन भनेर त्यहाँ अर्को झुटा शिक्षाको बारेमा थेसलोनिकीमा बताउँछ। येशू आगमनको बारेमा त्यहाँ अर्को शिक्षा छ त्यहाँ, उसले त्यसको पनि सामना गरेको छ। तिमोथीमा आउनुहोस्, तिमोथीको एक पहिले सुरुमा उसले भन्दछ झुटा शिक्षा जो एफिससमा सिकाइरहेछन् तिनीहरूलाई नसिकाउनु भनेर आदेश दियो, कडा आदेश दियो। तीतस, फिलेमोन, हिब्रू, याकुब, तपाईँले पछाडिसम्म जानुभयो भने प्रकाशमा झुटो शिक्षकको बारेमा छ। पत्रुसले बताउँछ झुटो शिक्षकको बारेमा एकदमै। भन्नाले उतिखेर झुटो शिक्षक थिए, इजरायलमा पुरानो नियममा पनि झुटो शिक्षक थिए, झुटो अगमवक्ता थिए र अहिलेसम्म पनि छन्। झुटा शिक्षादेखि तपाईँ छुटकारा पाउन सक्नु हुँदैन। अब यसको उपाय के हो त भन्दा हामीले हाम्रो मान्छेहरूलाई शिक्षा दिनु पर्यो सिकेर। सिक्न बन्द तो जीतना बन्द, सीखना बन्द तो जीतना बन्द, हार जाओगे, हैन? अब त्यो सिक्ने काम हाम्रो हेर्नुहोस्, हामीले सिकेन भने हुँदैन। अब झुटो शिक्षा कसरी आउँछ मैले तपाईँलाई बताएँ। अब झुटो शिक्षा को हो? वास्तवमा भनौँ भने झुटो शिक्षाले हामीलाई झुटो शिक्षा भन्छ। अघि मैले त्यो पास्टरको कहानी भने नि, झुटो शिक्षावालाले अब सियोनकै उसमा जाउँ हामी, हामीलाई झुटो शिक्षा भन्छ। तपाईँको सामना भएको छ कहिले झुटो शिक्षासँग? छैन। अब हुन्छ, एकचोटि भए पनि जुध्नुहोस्। तपाईँ म्यारिड कि अनम्यारिड? अनम्यारिड। ए, तपाईँलाई जुध्यो भने काम लाग्छ, अहिले काम त्यो अभ्यास हुन्छ पछि। तपाईँको म्यारिड हो भने त तपाईँ बुद्धिमान हुनुहुन्छ, त्यो कसरी डिल गर्ने तपाईँलाई थाहा भइसकेको हुन्छ है। अनि एकचोटि भेट्नुहोस् अनि तपाईँको ज्ञान बढ्छ। त्यहाँ सायद म पनि जुझ्न खोजिरहेको थिएँ होइन, कहाँ भने काठमाडौँमा एकचोटि आइसकेपछि मैले जाउला खेलभन्दा यता तलतिर त्यो बाटोमा चाहिँ 3-4 जनालाई मैले भेटेको थिएँ। म तिनीहरू चाहिँ जम्मा थिएँ, म हतारमा थिएँ, म अर्कोचोटि भेटेँ भने यिनीहरूसँग कुरा गर्छु भनेर म रेडी भएको थिएँ। किनभने हामी त पास्टर त बाहिर अरू ठाउँ जुझ्न पाउँदैन नि त होइन, चर्को गरी बोल्नै पनि पाइँदैन पास्टरलाई, अनि जुझ्ने ठाउँ त्यही हो होइन, घरमा पनि पाइँदैन, चर्चमा पनि पाइँदैन, पास्टर त स्वर्गदूत हो, प्रभुले आशिष दिनुहुन्छ तिमीलाई होइन। पास्टर त राम्रोसित हाँस्न पनि पाउँदैन नि त, पास्टर जहिले पनि त्यहाँभन्दा बढी हाँस्न पाउँदैन। अनि पास्टरले कोहीसँग हाँस्यो भने त गडबड भयो, किनभने पास्टर अलिकति उ छ, त्यही भएर अलिकति यिनीहरूसँग त म जुध्छु भन्ने खालको थियो। जुत्दाखेरि अलिक सिकिन्छ क्या, बुझिन्छ, उनीहरूको बारेमा थाहा हुन्छ। अनि म धेरै ब्याप्टिस्ट पास्टरहरूसँग पनि म धेरै जुध्छु। अनि अब म तपाईँसँग जुत्नेवाला छु। तपाईँ चाहिँ प्रेसबिटेरियन हो, म सियोन चर्च छु। वास्तवमा तपाईँ झुटो हो, थाहा छ तपाईँलाई? तपाईँ झुटो हो, किनभने येशू आउँछु भन्नुभएको थियो अनि उहाँ आउनु भएको छ, अनि कोरियामा उहाँ आइसक्नुभयो। अनि बाइबलले चाहिँ माता परमेश्वरको बारेमा पनि बताउँछ। गलाती 4:26 लेखेको छ माता परमेश्वर हुनुहुन्छ। अनि तपाईँले यदि माता परमेश्वरमा विश्वास गर्नु भएन भने तपाईँ स्वर्ग जान सक्नुहुन्न। तपाईँ एकचोटि सियोनमा आउनुहोस्। आउनुहुन्छ?
आउँदिनँ, किनकि येशू ख्रीष्ट, किनभने उद्धार र मुक्ति प्रभु येशू ख्रीष्टभन्दा अरूमा छैन।
किन?
पहिलो
ओ, म येशू ख्रीष्टकै बारेमा बताइरहेको छु। हो, मैले अरूको बारेमा भनेकै छैन नि। येशू ख्रीष्टमा उद्धार मुक्ति छ, तर वचनले भन्छ माता परमेश्वर पनि हुनुहुन्छ, पिता परमेश्वर जस्तै होइन, माता परमेश्वर पनि हुनुहुन्छ। यो सबै यो नै हुन् क्या। आउनुहोस्।
म आउँदिनँ।
उहाँले आउँदिन भन्दा बढी केही निस्क्यो। एक किसिमले म सिकाउँछु तपाईँलाई त्यो गर। पास्टर, हामी पास्टर सेवकको आउँदिन भए अरू निस्किया छैन भने विश्वासीको के निस्केला? हो कि नै? हामीले सिकाउन आवश्यक छ कि नै त? हेर्नुहोस् न, छ। अब हेर्नुहोस्, तपाईँ कहाँ कुन ठाउँ अरे? रोल्पा। रोल्पामा छन् कि नै?
छन् होइन, हाम्रो चर्चको सहपास्टर नै गयो।
सहपास्टर नै गयो
सहपास्टर गयो कि हाम्रोमा त्यो अहिले पनि बसिरहेको छ त्यहीँ।
तपाईँको? उहाँको पिटाइ हुन्छ कि नै भन्नुहोस् त? उहाँ अलिकति केयरलेस जस्तो लाग्यो मलाई, अलिक घुम्ने मात्र अनि चाहिँ चर्चको वास्ता छैन जस्तो लाग्यो मलाई। कम गर्नु पऱ्यो यसलाई।
तपाईँ गोठालो, तपाईँको मेन बोलावटै भनेको त्यहाँ हो। अब सुन्नुहोस्, ठिक छ त, त्यो भयो होला, घटनाहरू हुन्छ, दुर्घटनाहरू हुन्छ। सह पास्टर नै गयो भने, किनभने साँचो शिक्षा चाहिँ त्यही भएर गयो नि त। हेर्नुहोस् तपाईँ पनि जाउँ,
होइन, यस्तो भयो, अब यो कथा लामो नै हुन्छ। उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, काठमाडौँ धेरै कुरा सिकाएछ।
ठिक, ए त्यो ठिक छ, तर म तपाईँलाई लिन आएको, हामी साँचो
पछि उहाँले होइन, म त जाँदैन नि, त्यो त होइन नि त, म विश्वासै गर्दैन त्यस सम्बन्धमा।
के येशूमा विश्वास गर्नुहुन्न?
उसले निस्तार चाडको विषयमा, यसो विषयमा भन्दै भन्दैनन् उनीहरूले। उनीहरूले निस्तार चाडको विषयमा बजाउँछ, त्यो मानेन भने जीवनै छैन भन्ने कुराहरू गर्छ होइन, निस्तार चाडको विषयमा बोल्छ।
ए निस्तार चाड हो नि, निस्तार चाड नमाने भने यो वचनमा लेखेकै छ, यदि तिमीहरूले मेरो देह र रगत खायो भनेपछि तिमीहरू
अनि त्यो त येशूले त त्यही दिन नै निस्तार चाडलाई रोकेर प्रभु भोजको सुरुवात गर्नुभयो होइन, नयाँ करारमा आएर। त्यो निस्तार चाडमा उद्धार मुक्ति होइन, त्यो त इजरायलीहरूको लागि छुटकाराको चाड थियो
होइन, नयाँ नियममा लेखेकै छ त।
होइन। नयाँ नियममा त्यो होइन छैन,
नयाँ नियममा यूहन्नाको पुस्तकमा लेखेकै छ, यदि तिमीहरूले मेरो देह र मेरो मासु खायो भने त्योसँग अनन्त जीवन छ भनेर लेखेको छ किन भन्नु त?
त्यो त येशूले भन्नुभएको कुरा हो।
हो नि, हो नि त। हामी अनि तपाईँ विश्वास गर्नुहुन्न येशूले भनेको कुरा?
येशूले तर निस्तार चाडको कुरा छैन नि त, निस्तार चाड त होइन, त्यो त प्रभु भोजको विषयमा हो होइन।
होइन नि, तपाईँले झुट, तपाईँले अरूलाई भड्काइराख्नु भएको छ, झुटोमा हुनुहुन्छ।
प्रभु भोजको विषयमा त्यो चाहिँ यदि मेरो देह खाएन, मेरो रगत पिएन भने तिम्रो जीवन छैन। त्यो त प्रभु भोजको विषयमा म जहिलेसम्म आउँदैन त्यहिलेसम्म गर्दै गर भन्नुभयो।
हो त्यही त हो। त्यो कुन दिनमा खाने, कसरी खाने, त्यो तपाईँहरूले गलत गरिराख्नु भयो।
त्यो त अक्सर मेरो सम्झनामा गर्ने गर भन्नुभएको छ नि त येशू ख्रीष्टले।
त्यो सधैँ खाने होइन नि त। हो त, प्रभुकै सम्झनामा गर्ने हो।
उहाँको सम्झना गर्दै गर्छौँ
हो, हामी निस्तार चाड मनाउनु पर्छ नि, त्यो नगरिकन तपाईँले मुक्ति पाउनु होइन।
होइन। त्यो पुरानो करारको कुरा थियो। नयाँ करारमा येशू ख्रीष्ट आइसकेपछि उहाँले व्यवस्थाको कुरा गर्न आउनुभयो, रद्द होइन है।
अनि नयाँ करारमा यूहन्नामा कसरी आयो त त्यो? अनि
तर त्यो निस्तार चाड मान्दैमा स्वर्ग जाने कुरा चाहिँ होइन, यो गलत होइन।
होइन, निस्तार चाड नमानिकन तपाईँ स्वर्ग जान सक्नु हुँदैन।
त्यो छुटकारा चाड हो। इजरायलीहरूले जुन ठाउँमा उनीहरू समस्यामा त्यहाँबाट खुसीको चाड मनाएका थिए।
तपाईँ झुटो, तपाईँ क्रिसमस मान्नुहुन्छ, तपाईँ चाहिँ न बाइबलमा नलेखेको कुरा, क्रुस नभएको कुरा मूर्ति पूजा गर्नुहुन्छ। त्यो त रोमी साम्राज्यले उ गरेको हो, हेर्नुहोस्।
त्यो सुसमाचार हो नि त।
होइन, त्यसलाई सुसमाचार भन्दैन।
त्यो त गुड न्युज सुसमाचार, येशू जन्मिनु भएको विषयमा मानिसहरू बताउने कुराहरू हो।
होइन, त्यसलाई सुसमाचार भन्दैन। बाइबलले कहाँ भनेछ येशू जन्मेको बारेमा कहाँ लेखेको छ?
त्यो त मानिसहरू खुसी भए रमाए गए दाउदको सहरमा येशू जन्मिँदाखेरि होइन, मुरमुर धुपहरू लिएर गए होइन, गएर भनिदियो भन्ने कुराहरू भयो होइन।
त्यति त छ त, त्यति त छ, अरू के छ भनिदियो भने अरू त्यो नाच उ गर भन्ने त छँदै छैन नि त्यहाँ।
सुसमाचार होइन, नाच भन्ने कुराहरू त सुसमाचार हाम्रो लागि दाउद राजा जन्मिनु, दाउदको सहरमा राजा जन्मिनु, उद्धार मुक्तिदाता जन्मिनु भयो भन्ने कुराहरू छ।
त्यो भन्नुको अर्थ त्यही दिन मात्र सुसमाचार सुनाउने, त्यही दिन मात्र सुसमाचार सुनाउने होइन नि। तपाईँ झुटो शिक्षामा हुनुहुन्छ, हेर्नुहोस् है, तपाईँ चाहिँ आउनुपर्छ, हेर्नुहोस्।
छैन त त्यो होइन, होइन म क्लियर छु, छैन म झुटो शिक्षामा।
होइन, तपाईँको नम्बर दिनुहोस् न, हामी आउँछु नि। कुरा बुझ्नुभयो? डिबेट यसरी नै हुन्छ। म पनि म सियोन भनेर म ग्यारेन्टी भन्छु, म सियोन चर्चको होइन है। फेरि भिडियोमा त्यहाँ गलत भिडियो पनि आउला, फेरि मेरो सत्यानाश होला पास्टरज्यू। यहाँ म सियोन चर्च भन्दाखेरि चाहिँ यो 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 मिडियामा बोल्ने पास्टर सियोन चर्चको रहेछ भनेर ढाक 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 गरेर आउला, काटछाट गरेर अनि त्यो भाइरल। बच्के रहेन, बच्के रहेन। मान्नुहोस्, मान्नुहोस् है, मान्नुहोस्, काटछाट नगरेर म सियोन चर्चको बनेर पनि म अरू चर्चलाई, तपाईँको प्रेसबिटेरियन चर्चलाई मोटिभेट गरिदिन सक्छु, बाँच्न सक्छु, उनीहरूलाई हारको सामना गराउन सक्छु, लाजको सामना गराउन सक्छु। भनेपछि उनीहरूले के गर्ला? आफ्नो सिद्धान्तमा जो चाहिँ उनीहरूले अडिग भएर बसेको छ। त्यही भएर यसमा चाहिँ तपाईँलाई प्र्याक्टिस चाहिन्छ, अनि तपाईँ बोल्ने हुनुपर्छ, तपाईँलाई पोइन्ट थाहा हुन्छ। अब तपाईँले मेरो चौधरी त बुझ्नुहुन्न, तपाईँले राणा चौधरी तपाईँको अलग्गै आउँछ,
चौधरी बुझ्छु,
बुझ्छु, बुझ्ले आँटो। अब कतिले बुझ्नुहुन्छ, म चौधरीमा बुझिन्छ नि होइन?
कोही कोही भाषा नबुझे पनि।
सुनो हो, तुहार पास्टर जी आते हैं, तुम्हारे इन गलत सिकाए क्रिसमस तो नहीं मन्ना, बाइबल में नहीं हो क्रिसमस माने
छ बाइबलमा,
नहीं हो। कहाँ लिखल बा बताओ तो, कहाँ बा?
बाइबल में बा, जन्म के बारे में बा।
बस जन्म के बारे में बा, और ये तो कुछ नहीं हो। अब क्रिसमस उनीहरूले पहिला निकाल्ने कुरा निकाल्ने क्रिसमसको बारेमा थाहा छ?
हजुर,
क्रिसमसको एउटा रियालिटी तपाईँलाई थाहा छ? येशू कुन सालमा जन्मिनु भएको थियो, कुन डेटमा जन्मिनु भएको थियो?
मेरो चर्चमा।
यहाँ नर्मललाई सोधौँ, कुन डेटमा जन्मिनु भएको थियो येशू? न धेरै जान्नेहरू अलिक छड्के बस्छन् कि मैले बुझेको। कुन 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 मितिमा जन्मिनु भएको थियो थाहा छैन नि होइन? छोरी भनिदिउँ न, नआए पनि भन्दा केही हुँदैन। हेर्नु, मलाई ग्यारेन्टी छ, म मेरो क्लासमा सुत्न दिँदैन, बोर पनि लाग्न दिँदैन, म ग्यारेन्टी भन्छु। म मिस्टर डन कहाँ हो है,
त्यो बाइबलमै लेखेको छैन।
बाइबलमा लेखेको छैन। तपाईँ के भन्नुहुन्छ?
प्रभु येशू एकदमै जाडो महिनामा जन्मिनु भएको थियो।
जाडो महिनामा चाहिँ जन्मिनु भएको थियो, आगो तापिरहेको थिएँ होइन, आगो तापिरहेको थियो, ज्याकेट स्याकेट केही थिएन, आगो चाहिँ राति चाहिँ तापिरहेको थियो। कुन मितिमा जन्मिनु भएको थियो तपाईँ? त जुटिस हो नि त, भन्नुहोस् न त।
कुरा के छ भने गहिरो अब स्पेसली खोलेर भन्दा येशू ख्रीष्टको जन्म कुनै पनि फिक्स डेटमा लेखिएको छैन, तर सृष्टिकर्ता उद्धारकर्ता सबैको लागि एउटा मुक्तिदाता उद्धारकर्ता पाउँ भनेर उहाँ जो जन्मिनुभयो कि स्वर्गदूत जो मरियमको जुन गर्भमा कन्या मरियमको गर्भबाट जन्म लिनुभयो, त्यही खुसी र हर्ष र उल्लासको साथ प्रत्येक व्यक्तिले उहाँको एउटा नत्र भने जति पनि व्यक्तिहरूले हामी देख्छौँ कुनै पनि डेट फिक्स छैन, या त हामी शनिबार सङ्गति गरौँ होइन, यसैले भन्न खोजेको मैले यसरी चाहिँ स्पष्ट हो।
गर्भबाट कन्या मरियम, ल बुझेँ मैले, तपाईँको मैले बुझेँ। अब एउटा कुरा थाहा पाउनुहोस्, कतिजना विश्वासीहरू यो डिबेटमा जान्छन् बाइबलमा क्रिसमस छ अनि येशू यो डेटमा डिसेम्बर 10 25मा जन्मिएको, पुस 10 गते भन्ने डिबेटमा जान्छ। येशू जन्मेको फिक्स डेट छैन, इतिहासमा छैन, यसलाई मानिलिनुहोस्, माने भएको कुरालाई मानिलिनुहोस्। तर एउटा कुरा पनि ख्याल गर्नुहोस्, येशू चाहिँ जन्मेकै हो है, येशू चाहिँ जन्मेकै हो, इतिहासले त्यो कुरा पनि बताउँछ। कतिजनाले येशूलाई चाहिँ एउटा पौराणिक कथा जस्तो बनाउनको लागि येशूको जन्मलाई उ गर्न खोज्छन्, तर येशू चाहिँ जन्मिएकै हो। म के गर्छु भनेपछि जब क्रिसमसको वाद विवाद आउँछ नि, अनि फेरि चाहिँ तपाईँ क्रिसमस मान्नु, म त क्रिसमस मान्दिनँ भनिदिन्छु। उनीहरूसँग वाद विवाद गर्ने बेला म त क्रिसमस मान्दैन भनिदिन्छु। अनि त्यसपछि किन मान्नुहुन्न तपाईँ, मान्नुहुन्छ भने म मान्दैन भने। त्यसपछि उनीहरूको जति पनि प्लानहरू हुन्छ नि, उनीहरू पट्टु हो क्या, उनीहरूले एक एक याद गरेर आएको हुन्छ, स्टेप बाई स्टेप। उनीहरू पुरा बाइबल पढ्दैन तिनीहरू, उनीहरूलाई जे ट्रेन गराएको हुन्छ त्यही टक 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 भन्ने मात्र हो, त्योभन्दा बढी केही पनि भन्दैन। अनि त्यसको विरुद्धमा मैले उनीहरूको चेनलाई टक्क काटिदिन्छु, म मान्दिनँ, सिद्धियो। के वाद विवाद गरेर मान्दैन त सिद्धियो। अनि के मान्नुहुन्छ? बडा दिन मान्छु बरु भने होइन, बडा दिन भनेको ठुलो दिन, मेरो लागि चाहिँ येशू जन्मेको दिन ठुलो दिन थियो भन्ने। अब वाद विवाद गर्नु त हो होइन, पास्टर जति कसले जानेछ कुरा बटार्न होइन, हो कि होइन? पास्टर जति कुरा बटार्न अरू कसैले जानेछ? अनि कुरै म साँचो कुरा भन्दैछु नि, म पास्टर झुट बोल्दैन नि म, तर कुरा चाहिँ पास्टरले बटार्छ नि, बोल्न जाने हुन्छ। अनि पास्टरको घरमा ट्रेनिङ दिने अर्को पनि हुन्छन् फेरि है, ट्रेनर लेडिजहरू अलिकति बढी बोल्छन् नि त होइन, लेडिज त झन् बढी। अनि त्यसरी भनिदिएपछि कुरै सिद्धिको आउँछ। अनि कुरो निस्तार चाडको आउँछ। क्रिसमसको सिद्धियो भने क्रुस मूर्ति पूजाको आउँछ है। अब क्रुसको मूर्ति पूजाको बारेमा तपाईँको विचार के छ, तपाईँले आफूले अध्ययन गर्नुहोस्, त्यो रेडी भएर उनीहरूको प्रश्न त्यहाँ। अनि आउँछ निस्तार चाड। निस्तार चाडको बारेमा उनीहरूको विश्वास के छ भन्दा, किनभने म चाँडो चाँडो जाउँ, 5 बजी सिद्धिने हो है, होइन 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 होइन, समय त समय होइन, तर आज बोरिङ भयो भने टाइमको पक्का हामी नै सकेसम्म आजको मेन त्यो टपिकहरू म सिद्धाइ पनि हाल्छु होला। अब आत्माले तान्नु भएछ भने मलाई बोरिङ लाग्यो भने चाहिँ भन्नुहोस् है, केही छैन। अनि यो चाहिँ तपाईँको अब तपाईँले निस्तार चाड भन्ने टपिक लेखिहाल्नुहोस्, तपाईँले अझै डिटेलमा हेर्नु भएपछि केही भिडियोहरू पनि छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अब उनीहरूले वर्षको एकचोटि निस्तार चाड मान्नुपर्छ भन्छ। येशूले यूहन्ना सायद 7 अध्याय या कतिमा भन्नुभएको छ, जसले मेरो देह खान्छ, शरीर खान्छ र मेरो रगत पिउँछ त्योसँग अनन्त जीवन छ भनेर त्यहाँ टक्क लेखेको छ क्या, स्पष्ट। र उनीहरूले त्यो एउटै वचनमा विश्वास गरेर उनीहरूले चाहिँ निस्तार चाडको रोटी खाएपछि अनन्त जीवन पाइन्छ भनेर उनीहरूले त्यो विश्वास गर्छन्। अनन्त जीवन पाउनको निम्ति उनीहरूको निस्तार चाड उनीहरूले मान्छन्। भनौँ भने त मलाई कता कता ठिक पनि लाग्यो, होइन त? निस्तार चाड त बाइबलकै चाड हो नि त। खास वास्तवमा भनौँ भनेपछि है, यो छोरीको नाम के गरे? नरिसा, नन्जिता। अलि फन्नी गर्नु पऱ्यो अलिकति। तपाईँको के अरे अनम्यारिडको? धनकुमारी, दन, दान, डन, अब डर गए हम है। ल ठिक छ। निस्तार चाड, क्रिसमसको साटो निस्तार चाड मान्नु पनि त ठिकै हो होइन त?
हो कि नै?
खुसी
नै क्रिसमस त बाइबलमा शब्द छँदा पनि छैन, तर निस्तार चाड त बाइबलमा छ। हिब्रूहरूको चाड हो, बाइबलमा लेखेको चाड हो, बरु निस्तार चाड मानौ न। तपाईँ के भन्नुहुन्छ?
हजुर,
निस्तार चाड मानौ कि क्रिसमस मानौ?
यो दुईटा मध्येमा अब चलिआएको, आफूले जानेको, आफूले अहिलेसम्म ख्रिस्टमै मनाइरहेको छौँ।
होइन नि त, त्यो त बाइबलमा लेखेकै छैन नि त। बाइबलको हामी मान्नु पर्यो नि त। निस्तार चाड त परमेश्वरले दिनुभएको चाड हो नि त, परमेश्वरको चाड हो। त्यसो तपाईँ क्रिसमस मान्न नछोड्ने, ए तपाईँ नरक जानुहुन्छ।
नै नै।
तपाईँ के गर्ने? निस्तार चाड मान्नु राम्रो हो नि त,
हजुर।
मानौँ।
होइन, अब यस्तो हो,
कस्तो हो?
मनाउनु त बाइबलमा लेखे अनुसार मनाउने हो, तर
लेखेको छ नि, हो नि। नमान्ने त झुटो शिक्षा हो नि, हो नि।
होइन, त्यस्तो होइन।
क्रिसमस मान्ने त झुटो शिक्षा नै हो।
होइन होइन होइन।
बाबा बाइबलमा लेखेकै छैन त्यो कुरालाई मानिराख्ने भने झुटो शिक्षा होइन।
हो, हुनु त हो, तर
अब त्यो आफैले हो भने है, ल सिद्धियो, उहाँले आफै तरले परसारे। हेर्नुहोस्, डिबेटै त हो नि, जित्नु त हो नि जहाँबाट पनि। अनि यहाँ त हेर्नु साम डाम दण्ड भए त के हो। अब त्यो तपाईँले अब बिहे गरेपछि अलिकति तपाईँ अलर्ट बन्नुहुन्छ है, किनभने चाहिँ यो कति बिहेमा हार्ने बानी हुँदैन है कतिजनाको, होइन? भन्नाले जेन्ट्सहरू त जहिले पनि हार्छन्।
झुक्नै पर्छ।
तपाईँ म्यारिड हो त्यसो भए?
नै।
ए उहाँले धेरै पहिले सिक्नु भएको छ, त झुक्नै पर्छ भने के गर्नु?
होइन अब।
निस्तार चाड मानौँ कि क्रिसमस?
जे मान्दा पनि हुन्छ तपाईँले, म त क्रिसमस मान्छु।
मैले माइक तान्दिएँ नि, हेर्नुहोस् है, तपाईँहरूको चर्च यही हो।
हो, यही हो।
यहाँ त अलिकति झुटा शिक्षाले अलिक खलबल पार्ला जस्तो छ पास्टरजी, जे मान्दा पनि हुन्छ भन्नेसम्म भइसक्नु भएको छ। तपाईँ के भन्नुहुन्छ? निस्तार चाड मान्नु पऱ्यो नि, बाहिरमा लेखेको छ नि हो।
होइन, म त क्रिसमसै मान्छु।
बाहिरमा लेखेकै छैन, त्यो नभयो कि तपाईँको पास्टरले तपाईँको पुरा दिमाग उ गरिदिएछ क्या। तपाईँको पास्टरले सिधै उनीहरूले यही भन्छ, तिम्रो पास्टर पनि नरक जान्छ, तिमी पनि जान्छ नरक, सिधै भन्छ। तिम्रो झुटा चर्च हो, झुटो पास्टर हो। के गरौँ? निस्तार चाड मानौँ कि नमानौँ? अब म यहाँको विद्वानहरूलाई सोध्छु, निस्तार चाड किन नमान्ने?
निस्तार चाड किन नमान्ने? म तपाईँले सोधेँ किन नमान्ने, किन नमान्ने?
होइन, म त निस्तार चाड
कुरा यस्तो,
होइन भने हौ, म त निस्तार चाड मान्ने मान्छे हो नि त, म त क्रिसमस मान्दैन।
अब निस्तार चाड, म त निस्तार चाडको विषयमा के भन्छु भने पुरानै करारबाट आएको कुरा उद्धार र मुक्ति चाहिँ येशूले भन्नुभयो होइन, जसले हृदयमा विश्वास गर्छ मुखले स्वीकार गर्छ उसले उद्धार पाउँछ।
होइन होइन,
उद्धार मुक्ति त येशूको नाममा छ। अनि कहाँको निस्तार चाडको पछि दौडेर पर्छ त?
म तपाईँ पास्टर हो,
हो,
कहाँ लेखेको छ हृदयले विश्वास गर मुखले स्वीकार गर भनेर?
म रोमी 10:9-10 लेखेको छु नि त।
तपाईँलाई गरी याद रहेछ र, त्यति याद रहेछ र। निस्तार चाड किन नमान्ने? तपाईँले के भन्नुहुन्छ?
त्यो मान्ने र नमान्नेको विषयमा कुरै छैन क्या।
ए बाबा, त्यो मान्न भनेर लेखी आज्ञा हो।
मान्ने र नमान्ने विषयमा त्यस्तो छैन, त्यो हुँदै होइन।
तपाईँको क्रिसमस मान्ने झुटा हो के? निस्तार चाड मान्नै पर्छ।
त्यो म
निस्तार चाड किन नमान्ने?
निष्ठाचार भनेको त्यो कुरा अब बाइबलमा लेखेको छ होइन, तर
अब मान्नु भनेर लेखेको छ नि त, हो नि।
होइन उनीहरूले चाहिँ मान्ने, अब सियोनहरूले मान्ने भनेको छ,
सिउन हामी त मान्छौँ, त्यो त साँचो शिक्षा हो।
अरूले मान्ने भन्नु तर
किनभने 1,44,000 मात्र स्वर्ग जानेवाला छन्, तपाईँ नरक जानु। तपाईँ पास्टर हो?
वास्तव हो, तर नमान्ने हामी, किनभने हामी मान्दैनौँ। हामी किनभने त्यहाँ
होइन, तपाईँ मान्न आउनु पऱ्यो, त्यो भएन नि। किन नमान्ने ल भन्नुहोस् त?
निष्ठाचार भनेको त्यहाँ हामी चाहिँ त्यो मान्नै पर्छ भन्ने कुरो छैन त्यसमा।
नाइ होइन, मासु र रगत नखाएसम्म त स्वर्ग गइन्न त, अनन्त जीवन पाइन्न, लेखेकै छ हो। तपाईँ विश्वास गर्नुहुन्न बाइबलमा?
विश्वास गर्छौँ तर हामी मान्दैनौँ, निष्ठाचार मान्दैनौँ।
अनि उहाँलाई यति छ, यो झुटो शिक्षावाला हो, यो माइक समातेको यो झुटो शिक्षा हो कैलालीको। बस मैले यसले जे भन्छ त्यसको उल्टा भन्ने हो। हाम्रो विश्वासी पनि यतिसम्म कतिजना अलर्ट हुन्छ, त्योभन्दा उता हुँदैन है, याद गरेर। अहिले म यसको अब यहाँ पछाडि पनि जानु पर्यो, तपाईँ सोचेर त बस्नु भएको छ, किन उ गर्ने, किन नमान्ने निस्तार चाड?
हजुर, अब अहिलेसम्म त अब मनाएर आइरहेको
ए आम्मा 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 आम्मा, अरे तपाईँ त मेरो दोस्त हो त, त्यसो अहिलेसम्म त मनाइरह। क्रिसमस किन मान्नुहुन्छ त अनि?
अब परमेश्वरको बडा दिन बडा अवसरको।
अरूले पनि सिकाए त्यही हामीले उ गरिदियौँ, पास्टरले जे सिकाए त्यही, अगुवाले त्यही। निस्तार चाड किन नमान्ने?
हामीले यसो मान्दैन थियो।
किन?
मेन त हाम्रो क्रिसमस हो। क्रिसमस होइन, त्यो त मलाई गलत हो।
बाइबलमा लेखेकै छैन क्रिसमस। मलाई देखाउनु त कहाँ लेखेको छ?
हामी मान्दै आएको छ।
बस बस उतना ही पता है बस। हाम्रो उसमा त्यही छ, त्यता पनि त्यही हो एन्सर होइन। बस हामी मान्दैनौँ, निस्तार चाड मान्दैनौँ, क्रिसमस नै मान्छौँ। किन मान्नुहुन्छ क्रिसमस? त्यतिखेर सुँगुर खान पाइन्छ
मानिरहेको
होइन? सुँगुर त खान पाइन्छ होइन? रमाइलो हुन्छ, चाडबाड हो, रमाइलो हो, सब तिरीमिरी झिमझिम झिम सब त्यो मूर्ति पूजा हो, त्यो मान्नेहरू सब नरक जान्छ। सियोन चर्चले त्यही भन्छ। अब मसँग वचन निकाल्नुहोस्, किनभने वचन चाहियो क्या, हुँदैन। मैले तपाईँलाई त्यही तपाईँबाट कसैबाट त्यो आउँछ कि भन्ने मैले सोचेको थिएँ, त्यही भएर यो वचन लेखिराख्नुहोस्। कलसीको पत्र 2 अध्याय वचनको एक एक शब्द हेरौँ है। आज क्यामराम्यानलाई अलि दुःख भयो। 2 अध्याय, त्यो पद लेख्ने मात्र होइन, त्यो बाइबल पल्टाएर पनि हेर्नुहोस्। धेरैजना पद मात्र लेख्छन् त्यो, अनि त्यो लेखेको कापी घर गएर कुनामा फालिदिन्छन्, अर्थै लाग्दैन। बाइबल पल्टाएर त्यहाँ तपाईँले अन्डरलाइन गर्नुभयो भने तपाईँले खोज्या बेला तपाईँको बाइबलमा भेटिन्छ क्या। त्यो हाम्रो त पद लेख्ने मात्र बानी छ, फेरि त्यो अलि अपग्रेड कहिल्यै भएन त्यो। 2 अध्याय त्यसको 16 पद हाम्रो कोरियन दिदीले पढिदिनुहोस्, हाम्रो सुब्बा दिदीले, निता दिदीले। 16।
16, कलसी 2:16। यसै कारण खान र पिउनमा वा पर्वको दिन वा औँसी
हेर्नुहोस् है, तपाईँको त्यहाँ हेर्नुहोस् है, शब्द हेरौँ। त्यसै कारण खाना र पिउनमा होइन, अनि पर्वको दिन,
वा पर्वको दिन वा औँसी वा साबातको दिन
औँसी, पर्वको दिन, औँसी वा सबातको दिन
मान्ने विषयमा
मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्।
कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्।
एकछिन रोकिनुहोस् है, त्यहाँ पूर्णविराम चाहिँ कमा छ, पूर्णविराम छ, त्यसपछि अर्को शब्द पनि जोडिएको छ। त्यहाँ पर्वको दिन भनेको छ। पर्वको दिन भनेपछि तपाईँको छाप्रवासको चाड आयो होइन, अनि निस्तार चाड आयो, सबै कुरा आयो। पर्वको दिन र सबात दिन मान्ने विषयमा कसैले तिमीहरूलाई के नगरोस्, दोष नदियोस्। अब सबातको विषयमा पनि छ कुरो यहाँ। कतिजनाले भन्छन् शनिबार नै सबात मान्नुपर्छ। झुटो शिक्षाले के भन्छ? शनिबार नै के गर्नुपर्छ? सबात मान्नुपर्छ। बाइबलले हामीलाई विश्रामको बारेमा बताउँछ, तर शनिबार नै त्यो हो भन्ने कतिजनाले त्यसैमा नै अड्केर बस्छन्। शनिबार चर्च, शनिबार यदि तिमीहरू सङ्गति गर्दैनौ भने त्यहाँ प्रभुको उपस्थिति हुँदैन भन्छ। शनिबार नै प्रभुको उपस्थितिको लागि गर्नुपर्छ भन्छ। त्यो चाहिँ बिल्कुलै गलत हुन जान्छ। अनि अर्को पर्वको दिन, पर्वको दिन भने निस्तार चाड पनि आयो, आयो कि आएन? अब त्यसपछि 17 पद हेर्नुहोस् त किन भनेर रिजन त्यहाँ छ क्या।
यी चाहिँ आउने कुराहरूको छाया मात्र हुन्।
हेर्नुहोस् है, यी चाहिँ के हुन्? आउने कुराको छाया मात्र हो यो।
छाया।
निस्तार चाड यिनीहरू भनेको आउने कुराको छाया मात्र हो, वास्तविकता होइन। तर पुरा लेखेको छ हेर्नुहोस्।
तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ।
तर वास्तविकता चाहिँ को हुनुहुन्छ?
ख्रीष्ट हुन्छ। ख्रीष्ट।
ख्रिस्ट हुनुहुन्छ। कतिजनाले सबात दिनमा विश्राम पाउँछ भनेर भन्छ नि, तर विश्राम, वास्तविक विश्राम कहाँ पाइन्छ? ख्रिस्टमा। वास्तविक विश्राम त ख्रिस्टमा हो नि त, होइन? अनि कतिजनाले भन्छन् निस्तार चाड मनाउनुपर्छ भने, तर वास्तविक थुमाको ख्रिस्ट हो नि त। त्यो त छाया मात्र हो क्या। पुरानो नियममा जो चाड गरिएका थिए ती छाया मात्र हुन्, तर वास्तविक कहाँ आएको छ? क्रुसमा आएको छ। बुझ्नुभयो यो कुरा? अब बुझाउन सक्नुहुन्छ विश्वासीलाई? यो सिकाउनुपर्छ हेर्नु, यो बुझाउनुपर्छ, घरिघरि भन्नुपर्छ क्या, घरिघरि भन्नुपर्छ, अनि बल्ल विश्वासीले सिक्छ। तपाईँलाई मैले सिकाउनलाई अलि माइक साइक दिएर तछाड मछाड गरेर सिकाउनु पर्यो। सोने वालोको हमने जगाया है, होइन? सिकाउनलाई त्यति साम दाम दण्डभेद गर्नै पर्छ।
भेजुवा में ना ही घुसत है, घुस्दैन नि यहाँ। अनि त्यो घुसाउनु भयो, त्यही भएर तपाईँले विश्वासीलाई पनि त्यसरी उ गर्नुपर्छ, चटपटे कहिलेकाहीँ चटपटे खेलाउनुपर्छ। कहिलेकाहीँ हेर्नुहोस्, म त मेरो स्टेजमा नाच दिन्छु यसरी गरेर, सुत्नेवाला पनि जागेर उठ्छ, नाच भने त सबै बराक बुरुक उठ्छ यसरी हेर्नु। तर हाम्रो चर्चमा चाहिँ भिडियो क्यामेरा युज गर्न पाउँदैन है, फेरि त्यो कुरा चाहिँ एकदम स्ट्रिक्ट छ। कसैले पनि क्यामेरा छुसुक्क निस्क्यो भने त्यसले पनिसमेन्ट पाउँछ, बडो गाह्रो पो छ त रुल्स नियम। कोही नयाँ आएपछि यसो गर्छ, नयाँलाई केही भन्दैनौँ, तर सिद्धिसकेपछि नयाँ एउटा भोलिन्टियर गएर मोबाइल मागेर सबै डिलिट गरिदिइहाल्छ। त्यही भएर म ढुक्कसँग नाच्न सक्छु त्यहाँ, तर यहाँ पो डर लाग्छ त, यहाँ त क्यामेरा अगाडि त्यसरीको छ, यहाँ त बोल्न पनि गाह्रो छ त, यहाँ त कहिलेकाहीँ होइन। 16 र 17 है, त्यो याद गर्नु। धन्यवाद निता म्याम, धेरै धेरै धन्यवाद। यो बुझ्नुभयो। अब निस्तार चाड पहिलो कारण, यो वचन क्लियर वचन छ नि, यो स्पष्ट छ, यसमा मैले न थपघट गरेको छु केही गरेको छु, वचनले स्पष्ट हुन्छ। दोस्रो, यसलाई मेटाउन मिलेको भए म लेख्थेँ होला कि, ए छ, ए म गर्छु सर, म गरिहाल्छु। सुसमाचारको विषयमा, सुसमाचार के हो मलाई भन्नुहोस् त, सुसमाचार के हो? बाइबल अनुसार सुसमाचार के हो? सुसमाचार के हो? एउटा पास्टरले के भने थाहा छ? हामीले क्रिस्चियन बिहे दियौँ, अनि त्यहाँ धेरै अविश्वासी आए, अनि धेरै अविश्वासी आइसकेपछि उनीहरूले क्रिस्चियन बिहे कस्तो हुन्छ देखे, सुसमाचार भयो त्यहाँ। के वास्तवमा सुसमाचार भएको होइन? त्यो पोजिटिभ भयो होला नि, तर कतिजनालाई त्यो सेतो घुम्टो यताउति देख्दाखेरि रहर पनि लाग्यो होला, फिल्ममा जस्तै हुँदो रहेछ र भाइ, यहाँ त कस्तो रमाइलो रहेछ क्रिस्चियनको। हिन्दू केटीहरूले त्यो ड्रिम गरे होला, तर सुसमाचार उनीहरूले सुनेको छैन। सुसमाचार के हो त? सुसमाचार के हो? जल्ल्याटी अपन के का हो सुसमाचार? नै पढा केही छ कसैले म भन्छु भन्ने आफ्नो विचार राख्दा हुन्छ नि, यहाँ हामी डिस्कस गरेर सिकिरहेको छौँ। तपाईँले के भन्ने? तपाईँ कसरी उठ्न लाग्छ जस्तो लाग्थ्यो मैले भने, ए होइन होइन, ए म त अलिक कसरी उठ्नै आँट्नु भयो, मै आउँछु सोचेँ मैले पनि। सुसमाचार के हो त? ख्रिस्टको सन्देश, येशूमा उद्धार र मुक्ति। अरू तपाईँको विचार? स्वर्गको राज्यको बारेमा, प्रस्तावको बारेमा, अरूको आत्मा जित्ने विश्वास,
येशू ख्रीष्टको जन्म, मृत्यु, पुनरुत्थान र उहाँमा पाप क्षमा छ।
येशू ख्रिस्टको जन्म, पुनरुत्थान, मृत्यु पाप क्षमा छ भनेर सही। अझ कसै कसैलाई राम्रो समाचार पनि भन्छन्, असल समाचार पनि भन्छन्, शुभ समाचार पनि भन्छन्। अब वचन अनुसार म तपाईँलाई लैजाउँ है। मसँग पहिलो कोरिन्थी निकाल्नुहोस्, म वचनभन्दा बाहिर नजाउँ। पहिलो कोरिन्थी 15 अध्याय। अब वचनमा लेखेको छ भने विश्वास गर्नु, नत्र भने के होइन भन्ने पनि थाहा पाउनु पर्यो। सुसमाचार भनेको खाँटी के हो त, एक्ज्याक्ट के हो त, त्योभन्दा बाहिर हामी जान सक्दैनौँ। हेर्नुहोस्, म अलि कट्टर मान्छे परेँ, हेर्नुहोस्, म विश्वासमा पनि म कट्टरै हुन चाहन्छु कि खाँटी जे लेखेको छ त्यो लेख्यो त्यो लेख्यो त्यहाँ। पहिलो कोरिन्थी 15 अध्याय, बाइबल पनि पल्टाउनुहोस्, तपाईँको आँखा पनि खोलिन्छ त्यहाँ। पाउनुभयो? 3 पदबाट पढ्नुहोस् त, कसले पढ्नुहुन्छ, कसले भेट्नुभयो? है, 15 को 3 पददेखि पढ्नुहोस् त।
किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र शास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो।
सुम्पिदिएँ। जीवित पारिनु भयो।
उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो।
2 पद पनि पढ्नुहोस् त, 2 पद।
यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ।
हेर्नुहोस् है, 3, 4 पदमा सुसमाचार के हो भन्ने व्याख्या गरिएको छ। 2 पदमा यस सुसमाचारद्वारा, बुझ्दै हुनुहुन्छ, यस सुसमाचारद्वारा, घरिघरि बाइबलमा सुसमाचार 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 भनिएको छ नि, तपाईँले हेर्नुहोस् है, त्यहाँ सुसमाचार भन्ने शब्दलाई अन्डरलाइन गर्नुहोस्, अनि तल येशू ख्रिस्ट, पवित्र धर्मशास्त्र अनुसार येशू ख्रिस्ट होइन मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भई उठ्नुभयो। सुसमाचार के हो? उहाँले अलिकति टचमा ल्याउनु भयो। असल समाचार मात्र होइन, हो सुसमाचार असल छ, त्यति मात्र होइन, पश्चाताप, त्यहाँ पश्चाताप पनि छ, विश्वास पनि छ, तर के हो भन्दा येशू ख्रिस्ट मानव रूपमा आउनुभयो, कन्या मरियमद्वारा जन्मिनुभयो, सारा मानव जातिको पापको लागि मर्नुभयो, गाडिनुभयो, मृत्युबाट तेस्रो दिन जीवित भई उठ्नुभयो, स्वर्ग जानुभयो, हामीलाई लिन फेरि आउनुहुने। यो हो के हो? सुसमाचार। यो के हो? सुसमाचार यही हो। र यो कुरामा विश्वास गरेको छ भने त्यो स्वर्ग पनि जाँदैन। चर्च जाला आउला तर स्वर्ग जाँदैन। अब के छ भन्दाखेरि अर्को सुसमाचारको कुरो के छ भन्दा तपाईँलाई याद आउँछ अर्को वचन, अर्को सुसमाचार छैन भनेर कहाँ लेखेको छ? गलातीको पुस्तकमा कहाँ लेखेको छ? कोसिस गरौँ, 1 अध्याय, गलाती 1 अध्याय जाउँ, ल पत्ता लगाउनुहोस् त कहाँ लेखेको छ त्यो।
9मा लेखेको रहेछ।
सुसमाचार भनेको पहिलो कोरिन्थी 15 अध्यायले भन्छ येशू ख्रीष्ट हाम्रो पापको लागि मारिनु, गाडिनुभयो, तेस्रो दिन जीवित भई उठ्नुभयो। र त्यो गलाती 1 अध्यायको 7 देखि 9 सम्म हेर्नु भने त्यो सुसमाचार बाहेक अर्को सुसमाचार, यो निस्तार चाडको सुसमाचार कहाँबाट आयो त? कुरा मेरो बुझ्दै हुनुहुन्छ नि तपाईँले कुरा? निस्तार चाडको सुसमाचार कहाँबाट आयो त? त्यसो भए यो गलत हो कि हामी गलत हो? निस्तार चाडको गलत हो नि त। अब त्यहाँ के भनेको छ त पावलले त, यदि कोही स्वर्गदूत आएर भने पनि अर्को सुसमाचार प्रचार गर्छ भने त्यो श्रापित होस्। कति कडा शब्द छ हेर्नुहोस् त। भनेपछि हामी सही ठाउँमा छौँ भने अलि ढुक्क त भयो होला नि तपाईँलाई। अब ढुक्क भयो नि, अघिसम्म त अलि ढुकचुकै थियो होला होइन,
अघिसम्म हल्लिँदै थियो, अब
हल्लिँदै थियो, अलि अलि ढुक्क भयो, अलि त्यो भूकम्प आए जस्तै थियो अघि न त। हामी सहीमा छौँ, ढुक्क छ? तपाईँ सही हो भने ढुक्क छ नि सही शिक्षामा। अब निस्तार चाडको अर्को सुसमाचार हुन सक्दैन है। अब आङसाङ होङको बारेमा जाउँ, पहिलो कोरिन्थी निकाल्नुहोस्। निस्तार चाडको तपाईँलाई मैले क्लियर गरेँ, अहिले माताको पनि म क्लियर गरौँला। पहिला आङसाङ होङको बारेमा अलिकति गरौँ। आङसाङ नाम अप्ठ्यारो लाग्यो तपाईँलाई? तपाईँको आङ भनेको के हो थाहा छ? जिउ। आङ, आङ भन्छ कतिजनाले, शरीरलाई आङ भन्छ नि। आङसाङ होङ त आइहाल्छ नाम। आङसाङ भन्ने आङसाङ होङ। सायद दोस्रो कोरिन्थी 11 अध्याय, दोस्रो कोरिन्थी 11 अध्याय। ए मैले एउटा प्रकाशको पुस्तकको पनि तपाईँलाई मैले, ओ बापरे समयको त पत्तै भएन त, के त भोलि पनि गर्नुपर्छ है। हेर्नुहोस् है, पाउनुभयो त्यसको त्यहाँ मग्नीको बारेमा छ है, सबैले भेट्नुभयो कि नै? मग्नीको बारेमा छ। उनीहरूको अनुसार दुलही भनेको यरुसलेम हो। सुन्नुहोस् है, यो इम्पोर्टेन्ट उसमा ल्याउँदैछु म तपाईँलाई। दुलही भनेको यरुसलेम हो, माता हो, जो छाङ्गिल्जा भन्ने चाहिँ अहिले कोरियामा छन्।
दोस्रो कोरिन्थी 11 को
अहिले म 11 को भन्छु। ठिक छ, 11 तपाईँ ठिक हुनुहुन्छ एकछिन, कहिलेकाहीँ मलाई पनि पल्टाउनुपर्छ, तर 11मै हुनुहुन्छ, म भन्छु अहिले, नआत्तिनुहोस्।
11 अध्यायमा तपाईँ पुग्नु भएको छ, ठिक छ, काठमाडौँ पुगिसक्नु भएको छ, तपाईँ हात्तीवनतिर म ल्याउँछु अहिले। छाङ्गिल्जा भन्ने चाहिँ उनीहरूको माता हो, त्यसलाई चाहिँ उनीहरूले दुलही भन्छ। तर बाइबल अनुसार दुलही को हो?
हामी
हामी कसरी
येशू ख्रीष्टले भन्नुभयो त दुलही
कहाँ भन्नुभयो दुलही भने? तपाईँ दुलही भनेर कहाँ भन्नुभएको छ? त्यत्तिकै
होइन, हामी उहाँका दुलहीहरू हौँ।
कहाँ लेखेको छ भने तपाईँ अब त्यही त, तपाईँ त्यो त्यत्तिकै त्यो अरूले जे भनिदियो त्यही कुरामा विश्वास गर्ने, अनि त्यस्तो हुँदैन क्या।
अब त्यो त ठ्याक्कै याद आउँदैन हुँदैन,
ठ्याक्कै त्यो थाहा हुनु पऱ्यो नि। म हजुर गुरुआमाको नाम के हो
नभन्नु थाहा छ, त्यो त थाहा भइहाल्छ नि।
थाहा भइहाल्यो तपाईँलाई, ठ्याक्क थाहा छ कि छैन त्यो कन्फ्युज भयो कहिले, किनभने त्यो याद छ नि त, आफ्नो छोराछोरीको नाम टकटक याद हुन्छ। त्यो भने पनि दुलैको उहाँले के भन्नु त? परमेश्वर येशू, परमेश्वर येशू। दुलै को हो? को हो दुलै? खोइ म त होइन, मण्डली। मण्डली को हो भनेपछि हामी हो। कुरा बुझ्नुहोस्, त्यसरी बुझिन्छ क्या। विश्वासीले त्यसरी बुझ्छ। तपाईँले हामी हामी भन्दा के हो के हो, ए पास्टर त दुलै रहेछ र भन्छ, सिद्धि हो। विश्वासीले त्यही बुझ्छ, त्यहाँभन्दा बढी बुझ्दैन। हेर्दाखेरि त जुङ्गादारी भएको छ तर दुलै रहेछ रे। त्यसरी बुझ्यो भने के गर्ने? भएन प्रबन्ध। अझ त जवानहरूले त बढी बुझ्छ, ए यो त ऊ तपाईँको थाहा छ, त्यो जवानहरूले बढी बुझ्छ नि त। पुरुष पुरुष बिहे गर्छन् आजकल, स्त्री स्त्री बिहे गर्छन्। दुलै मण्डली हो। को हो? मण्डली। मण्डली को हो? हामी सबै हौँ, भवन होइन हामी हौँ। त्यसरी बुझ्नुहोस्। अब यहाँ हेर्नुहोस् है, हाम्रो बिहे कोसँग हुनेवाला छ? कन्या छन् नि त, दुला आउँछन् नि त लिन। त्यहाँमा धेरै कुरा अहिले तपाईँले चिनमा पनि अहिले सर्वशक्तिमानको परमेश्वरको एउटा अलग झुटा शिक्षा छ त्यो, अनि त्यसको बारेमा म भिडियो बनाउँदैछु, अलि डिटेल तयार गरिरहेको छु, त्यसको बारेमा म पनि हाल्नेवाला छु। दुलै चर्च हो, दुला येशू हुनुहुन्छ है। यो चित्रात्मक मात्र हो, त्योभन्दा बढी केही पनि छैन यसमा। अनि जसरी दुलहा दुलैले लिन आउँछ, येशू पनि हामीलाई लिन आउनुहुन्छ, मण्डलीलाई होइन, उठाइलग्नुहुन्छ। त्यो बिचमा चाहिँ हाम्रो मगनी कोसँग भएको छ? येशूसँग। कोसँग? येशूसँग। अब त्यहाँ पढ्नुहोस् तपाईँले 3:3बाट पढ्नुहोस् त, तपाईँ आफैले पढ्नुहोस् है, रिड your self please. आफ्नो बाइबलमा तपाईँले केही कुरा सिक्नुभयो भने त्यो अन्डरलाइन गरिहाल्नुहोस्, एकचोटि पढ्नुहोस् है। अब तपाईँलाई मैले सिकाउँदाखेरि 11:3 पाउनुभयो। अब तपाईँको बाइबलमा 3 पददेखि तपाईँले त्यत्तिकै अन्डरलाइन गर्नुभयो सुई सुई लाएर।
तर जसरी छ
तपाईँको बाइबल छैन? उम्ना बाइबलमा खोल्नुहोस् न। तपाईँ त म बाइबल खोल्नु त्यसरी हुन्न, यो झ्याल नै हुन्छ यस्तो। बाइबललाई त माया गर्नुपर्छ। बाइबल तपाईँको बाइबललाई यसरी माया गर्नुहोस्, बुढा र बुढीलाई माया गरे जस्तै बाइबललाई माया गर्नुहोस् है। अर्को बिहे गर्ला भनेर नसोचे हुन्छ, अब त्यसरी अर्को बाइबल ल्याउँला भनेर नसोच्नुहोस्। त्यसै बाइबललाई माया गर्नुहोस्, सुरक्षा दिनुहोस्, अँगालोमा हाल्नुहोस्, नभत्कियोस्, नच्यातियोस्, नभिजोस् है। त्यहाँ तपाईँको 3 पददेखि तपाईँले हेर्नुभयो भनेपछि अब हामी अर्कै भन्ने शब्दलाई खोज्नेवाला छौँ। यदि अङ्ग्रेजीमा हेर्दै हुनुहुन्छ एनदर भन्ने शब्द आउला। अर्कै भन्ने शब्द तपाईँले खोज्नुहोस्, के अर्कैको कुरा छ, के तपाईँले बुझ्दै हुनुहुन्छ? त्यहाँ कोही भड्काउन आउँछ, शैतानले हब्बालाई छले जस्तै हाम्रो मग्नी चाहिँ येशूसँग भएको छ, तर छल्नलाई कोही आउनेवाला छ। बुझ्दै हुनुहुन्छ? छल्नलाई आउनको निम्ति त्यहाँ 3वटा कुरा छन्, त्यसमा चाहिँ अर्कै भन्ने शब्द चाहिँ पहिला तपाईँले खोज्नुहोस्, के लिएर आउँछ। तपाईँले पढ्नुहोस् त एकचोटि। ए रोक्नुहोस्, यहाँ म तपाईँले पनि आफ्नो बाइबल खोल्नुपर्छ है।
पढ्न आउँदैन।
तर जसरी सर्पले आफ्नो आफ्नो चलाकीले हवालाई
चलाकीले हब्बा, हवा होइन हब्बा,
छल्यो, त्यसरी नै ख्रीष्टप्रति तिमीहरूका निष्कपट र
चोखो।
चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्दछन् कि भनेर मलाई डर लागेको छ।
हेर्नुहोस्, यो पहिलो वचन बुझ्नुभयो? तिमीहरूको मग्नी भएको छ, तिमीहरूलाई जसरी हब्बालाई सर्पले चलाकीले छल्यो त्यसै गरी पनि तिमीहरूको एकदम निष्कपट भक्ति जो ख्रिस्टप्रति छ त्यसमा शैतानले छल्छ कि भन्ने मलाई डर लागेको छ। त्यसपछिको वचन के भनेको छ तपाईँले पढ्नुहोस्।
किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै,
हेर्नुहोस् है, एकछिन रिपिट गरौँ। किनकि अरू कोही मान्छे आएर हामीले प्रचार गरेको सुसमाचार, उनले जो प्रचार गरेका छन् नि, हामीले प्रचार गरेको
भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने,
हेर्नुहोस् है, अर्कै येशूलाई प्रचार गर्यो, त्यो अर्कै शब्द छ त्यहाँ अन्डरलाइन गर्नुहोस्, अर्कै येशू भन्नेलाई। देख्नुहोस् है, झुटा शिक्षा आयो भने तपाईँलाई अर्कै येशू प्रचार गर्दै आउँछ, थाहा पाउनुहोस्। अनि त्यसपछि के छ
तिमीहरूले पाएका आत्माभन्दा अर्कै आत्मा तिमीहरूले गर्यो भने वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार।
हेर्नुहोस् है, तिमीहरूले पाएका भन्दा अर्कै आत्मा। हेर्नुहोस् है, यहाँ तीनवटा अर्कै कुरा छ। पहिलो के छ? अर्कै येशू भेट्नुभयो त्यहाँ, अर्कै आत्मा, अनि अर्कै के सुसमाचार। यो तीनटा अलग अलग आयो भने त्यो झुटो शिक्षा हो। कुरा बुझ्दै हुनुहुन्छ नि? सुसमाचार अर्को छ बाइबलले भन्छ, गलातीको उसमा अर्को सुसमाचार छ भनेको छ? छैन अर्को सुसमाचार। तर कोही अर्को सुसमाचार लिएर आउँछ भने त्यो झुटो हो। त्यो के हो? झुटो। सर्पले हब्बालाई चलाकीले छले जस्तै तपाईँ र हामीलाई छल्न खोजिरहेको छ मण्डलीलाई। मण्डली येशू ख्रीष्टको दुलही हो, त्यसको मगनी येशूसँग भएको छ। उनीहरूलाई बिहेको मात्र कुरा परेको छ तिनलाई। बाइबलमा इजरायलमा मगनी बिना बिहे हुँदैन, तिनीहरूलाई त्यो पनि थाहा छैन। कुरा सुन्दै हुनुहुन्छ? चर्चले थाहा पाउनुपर्छ कि विश्वासीहरूले थाहा पाउनुपर्छ दुलही भनेको चर्च हो भनेर। तपाईँले सिकाउनु भएन भने त गाह्रो छ। अब लास्टमा म इम्पोर्टेन्ट एउटा तपाईँलाई वचन सिकाउँ, उनीहरूले देखाउने वचन। अब यसमा केही प्रश्न तपाईँको भए तपाईँले पछि सोध्न पनि सक्नुहुन्छ है। नयाँ नामको बारेमा पनि तपाईँले उनीहरूलाई भन्छन्, धेरै उनीहरूको शिक्षाहरू छ। उनीहरूको शिक्षा अनुसार हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, पिता, पुत्र, पवित्र आत्मा, अलग अलग।
सर, आङसाङ भन्नुहुन्थ्यो नि, यसको वास्तविक अलिक सर्टकटमा बताइदिनुहोस्।
त्यसको के
आङसाङको वास्तविक भन्न खोजेको के हो भन्ने कुरा अलिकति राम्रोसँग क्लियर।
आङसाङको अलिकति म त्यसको जीवनी म तपाईँलाई बताउँला, तर यो पहिला म वचन तपाईँलाई क्लियर गरौँ है। म त्यो बताउँला को थियो भनेर। उनीहरूले बताउने भनेको मसँग प्रकाशको पुस्तक 22 अध्याय निकाल्नुहोस्। 22 अध्याय त्यसको 17 पददेखि पढौँ।
बाइसको कति भन्नुभयो?
17 पद पढ्नुहोस् त, कसरी जोड्ने?
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्।
फेरि पढ्नुहोस् है। पवित्र आत्मा र दुलही।
पवित्र आत्मा दुलही।
उनीहरूको भनाइ अनुसार पवित्र आत्मा आङ साङ होङ हो। उनीहरूले हामीले, म यो मेटाउँ है, आपत्ति छैन नि।
उनीहरूको भनाइअनुसार हाम्रो के छ भन्दाखेरि हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ। यहाँ पिता अलग हुनुहुन्छ, पुत्र, यहाँ पवित्र आत्मा है। यो हामी अलग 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 विश्वास गर्छौँ। पुत्रले बप्तिस्मा लिनुभयो है कि नै? अनि पिताले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन्। अनि पवित्र आत्मा ढुक्कुरको रूपमा ओर्ली आउनुभयो। अलग अलग छ भन्नाले तिनवटा परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँ अलग अलग हुनुहुन्छ। तर उहाँहरूको के छ भन्दाखेरि पुरानो नियममा पिता हुनुहुन्थ्यो, यही पिता पुत्र भएर आउनुभयो होइन? अनि उहाँ स्वर्ग गइसकेपछि पवित्र आत्मा बनेर आउनुभयो। अहिले पवित्र आत्माको युग छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? उनीहरूले त्यो विषय। अब यो पवित्र आत्मा भनेको आङ साङ होङ हो भन्छन्, कोरियाको आङ साङ होङ। आङ साङ होङ धेरै छ त्यसको टिचिङ, ऊ किन परमेश्वर होइन, के हो उसको इतिहास, सबै कुरा पनि छ। मैले 3-4 वटा आङ साङ होङले लेखेको किताब पनि म पढिरहेको छु उसको किताबहरू। अनि पवित्र आत्मा र को भन्नुहुन्छ? दुलै। अब यो दुलै को हो त? दुलै को हो? मण्डली हामीले सही तरिकाले बुझ्दा, मैले बाइबलको अर्थ खोलाएँ भने उनीहरूले भन्छ दुलै भनेको चर्च भन्दैन, छाङ्गिल्जा भन्छ, पवित्र आत्माको बुढी श्रीमती। अरे तिमीहरू पुत्रको कुरा गर्छौ, पिता छ पुत्र छ, आमा चाहिएन? कहाँबाट आउँछ आमा बिना?
आमा बिना छोराछोरी हुन्छ भनेर भन्छ।
हो त, तपाईँ त्यही भएर त म सियोन आउनुहोस् भन्दैछु त तपाईँलाई। त मान्नु न, आउँदैन आउँदैन मात्र भन्नु।
आमा बिना छोराछोरी हुन्छ भनेर भन्छन् कि उनीहरूको क्वेसन चाहिँ त्यो गर्नु खोज्छन्।
त्यो तार्किक लाग्छ हामीलाई, तर बाइबल अनुसार छैन। फेरि बाइबलले के भन्छ? परमेश्वरले चाह्यो भने ढुङ्गाबाट पनि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अनि त्यो परमेश्वरलाई आमा चाहिन्छ?
उनीहरूको भनाइ
बाइबलले नै, उनीहरूको भनाइ अलग छ, बाइबलको भनाइ चाहिएन हामीलाई।
हाम्रो चाहियो।
ढुङ्गाबाट सन्तान निकाल्ने परमेश्वर हाम्रो हुनुहुन्छ भनेपछि हामीलाई त्यो माता चाहिन्छ, आमा चाहिन्छ?
उनीहरू त अन्त्यको दिन आइसक्यो, उनीहरू आइसकेको छ भन्छ।
अन्तको दिन त आइसक्यो, अन्त चलिरहेछ।
हजुर, आइसक्यो
पवित्र आत्मा होइन, अन्तको दिनमा त जब येशू ख्रीष्ट जानुभयो नि, पवित्र आत्मा ओर्ली आएदेखि अन्तको दिन सुरु भएको छ। अन्तिम दिन न्यायको दिन अलग छ शब्द। त्यहाँ के लेखा छ? योएल अगमवक्ताले भनेको छ, अन्तको दिनमा म आफ्नो आत्मा सबैमाथि खनाउनेछु। त्यो शब्द छ क्या त्यहाँ, प्रेरित 2 अध्यायमा पढ्नु भने। अनि पत्रुसले भन्छन् त्यो वचन योएल अगमवक्ताले भनेको वचन आज पुरा भएको छ भन्नाले अन्तको दिन त्यतिखेरदेखि सुरु भइसक्यो क्या। त्यो त उनीहरूले त त्यो डर देखाउँछन्, डरको आत्मा देखाउँछन्, नरकमा जान्छ तिमीहरू यताउति भनेर। अब उनीहरूले के भन्छन्? पवित्र आत्मा र दुलैले के पढ्नुहोस्, फेरि पढ्नु, म तपाईँलाई त्यो एकदम वचन उनीहरूले कसरी झुकाउँछ म तपाईँलाई त्यहाँ देखाइदिन्छु कि एउटा वचन। पवित्र आत्मा र दुलैले के भन्छन्?
भन्नुहुन्छ। आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्,
पवित्र आत्मा र दुलै भन्छन् आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्।
त्यसले भन्नुहोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा पाओस्।
हेर्नुहोस् है, उनीहरूले के भन्छन् भनेपछि तपाईँलाई जीवन दिने भनेको त पवित्र आत्मा र दुलै हो, अरू कुरा छैन। पवित्र आत्मा र केले? दुलै हो। जीवन दिने भनेको पवित्र आत्मा र दुलै हो। अनि पवित्र आत्मा र दुलैमा विश्वास नगरेसम्म तिमीहरूले चाहिँ उ गर्न पाउँदैन। अब यहाँ तपाईँले बुझ्नुपर्ने वचन बुझ्नु, किन वचन नबुझिकन गलत अर्थ लाग्छ। अब यो तपाईँले बुझ्नुहोस्, हेर्नुहोस् है, पवित्र आत्मा र दुलैले भन्नुहुन्छ, मेरो टिभीएस छ अलिकति अलिक फरक होला, आओ, अनि जसले सुन्छ त्यसले भनोस् आओ, अनि जो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्। यहाँ पवित्र आत्मा पक्कै पनि पवित्र आत्मा हुनुहुन्छ, दुलै भनेको मण्डली हो, र उनीहरूले भनिरहेका छन्, प्रचार गरिरहेका छन्, आओ भनेर मान्छेलाई के गरिरहेका छन्? बोलाइरहेका छन्। उनीहरूले के भनिरहेका छन्? जीवनको जल तिमीहरू जो तिर्खाएको छ त्यसले पियोस्। तर यहाँ दुलैले जीवनको जल दिन्छ भने यहाँ लेखा छैन है, तपाईँले बुझ्नुहोस्। जीवनको जल दुलै र पवित्र आत्माले दिन्छ भनेर लेखा छैन है यहाँ। एउटा कुरा तपाईँलाई म एउटा 21 को, किनभने वचनले वचनको कुरा गर्छ है, 6 पद, 21 को 6 पद हेर्नुहोस्।
21:6 पढ्नुहोस् त।
उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ,
अब सिद्धियो। एकछिन रोकिनुहोस् है। अल्फा र ओमेगा को? येशू। परमेश्वरभन्दा कतिखेर झुकिन्छ। अल्फा र ओमेगा को? येशू। एक अध्यायमा भन्नुभयो भने म अल्फा र ओमेगा हुँ भनेर येशूले भन्नुभएको छ कि।
आदि र अन्त्य म नै हुँ।
आदि र अन्त म हुँ भनेर पनि एक अध्यायमा छ। म नै हुँ। अनि
तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु।
तिर्खाउनेहरूलाई जीवनको फुहाराबाट पानी दिने को रहेछ र? येशू हो नि त। त्यहाँ न पवित्र आत्मा हो न दुलै हो। उनीहरू त के भनिरहेछन्? येशूको गवाईलाई बाँडिरहेछन् क्या। तपाईँले एक त्यो 22 उसलाई हेर्नुहोस्, 22 तपाईँले 16 पदलाई हेर्नुभयो भने येशूले मण्डलीहरूमा तिमीलाई यी कुरा गवाई दिनुको निम्ति मेरो दूतलाई पठाएको छु भनेर त्यहाँ अगाडि पदको अगाडि पछाडि त हेर्नु पऱ्यो त्यो वचन बुझ्नलाई। अब यो तपाईँलाई अलिक गाह्रो त भएको होला बुझ्न, किनभने त्यो तपाईँलाई सामान्य त्यति लाग्दैन। तर यति कुरा म तपाईँलाई के बताउँछु भने पवित्र आत्मा र दुलैले जीवनको पानी दिने होइन, तिनीहरू गवाई दिने मात्र हो। फेरि 16 र 17 फेरि एकचोटि पढौँ, तपाईँले आफ्नो बाइबलमा पढ्नु। यो कुरा तपाईँले बुझ्यो भने विश्वासीलाई सिकायो भने विश्वासी पक्का क्या तपाईँको, अनि मजबुत भयो नि त। मजबुत भयो भने उसले यही वचनलाई घुमाइरहेको छ, सही अर्थ तपाईँले पहिले सिकाइराखेपछि त नक्कली नोट त त्यत्तिकै थाहा हुन्छ नि। एकचोटि 16 पनि पढौँ है, ब्याकग्राउन्ड पछाडि बुझ्नु पऱ्यो नि त, एकचोटि ब्याकग्राउन्डमा जानु पऱ्यो है। बिहेभन्दा अगाडि के रहेछ र एकछिन ब्याकग्राउन्ड हेरौँ भने 16-17
म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु।
हेर्नुहोस् है। म येशूले तिमीहरू कहाँ
मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको
मण्डलीहरूका निम्ति यो गवाई दिन पठाइरहेको छु। अनि
दाऊदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ।
दाउदको मूल र सन्तान उनले आङसाङ होङलाई भन्छ, तर यहाँ क्लियर छ म नै हुँ। अनि
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्।
हेर्नुहोस् है, त्यहाँ अब यो आउनुहोस् भन्ने तपाईँको शब्दमा उसमा छ, मेरोमा आओ भनेको छ। अब त्यो साँच्चै तपाईँले चाहिँ 20 पद पनि पढ्नुहोस्। 20 पद पनि पढ्नुहोस्। त्यो आउनुहोस् शब्द तपाईँको त्यहाँ एउटा म्याचिङ छ।
आओस्।
20 पढ्नुहोस् न।
यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन, आउनुहोस् हे प्रभु येशू।
हेर्नुहोस् है, त्यो आउनुहोस् भन्ने त्यो कतिपय यो 17 पदमा जो तपाईँको छ नि, त्यो येशूलाई पनि आउनुहोस् भन्न सकेको हुनुहोस्, त्यो अरूलाई मात्र होइन। अनि त्यो तिनीहरूले पवित्र आत्मा र दुलैले गवाई दिइरहेको छ, जो तिर्खाउँछ त्यो येशू कहाँ आओस् र त्यसले आफ्नो तिर्खा मेटोस्। अनि त्यो 11:21 6 पद तपाईँले छेउमा लेखिराख्नुहोस्, त्यहाँ अन्डरलाइन गरिराख्नुहोस्। तिर्खाएकोलाई पानी दिनेको हो येशू हो। दुलैमा मातामा विश्वास गरेर मुक्ति पाइँदैन। कुरा बुझ्दै हुनुहुन्छ? अब आङसाङ होङ किन परमेश्वर भने 10 मिनटमा अलिकति तानो है एक्स्ट्रा, किनभने यो अलि विषय ठुलो छ, अब नबुझाइकन हुँदैन। आङसाङ होङ एउटा बुद्धिस्ट परिवारमा जन्मिएको मान्छे थियो। अनि त्यो बुद्धिस्ट परिवारमा भएपछि करिब 27-28 वर्षको हुँदाखेरि उसले सेभेन्थ डे एडभेन्टिस्टमा प्रभु येशूलाई चिन्यो। ओके, चिनिसकेपछि पछि गएर चाहिँ उसलाई चाहिँ उसको अनौठो शिक्षाले गर्दा सेभेन्थ डे एडभेन्टिस्ट भन्ने अर्को झुटो शिक्षा पनि छ। तपाईँ वरपर त्यो अहिले यहाँ धेरैजनाले स्वीकार गरिरहेछन्, उनीहरूले सबात दिन मान्छ अनि के के कुरामा डिबेटिङ छ। तर चाहिँ संसारभरिको क्रिस्चियनको उसले हेऱ्यो भने उसलाई पनि झुटो शिक्षा क्याटेगोरीमा राखिएको छ। त्यहाँबाट निकालिएपछि उसले चाहिँ अलग चर्च सुरु गर्यो, उसको छोरा छ, श्रीमती छ है। अनि 1985 उसको मृत्यु भयो। 1985 उसको मृत्यु भयो। मृत्यु भइसकेपछि छाङ्गिल्जा र किङ के जो भन्नेले चाहिँ World Mission Society Church of God भनेर यो झुटो शिक्षालाई पछि सुरुवात गरे उनीहरूले। आङसाङ होङले कहिले पनि म येशू भनेन। आङसाङ होङले एकचोटि येशू चाहिँ 2012मा आउनुहुन्छ भनेर मिति तोकिदिएको थियो। सबैजनाले बाख्रा काटे, मासु खाए, सब यताउति गरे, तर उहाँ आउनु भएन, गलत भएको थियो। अनि आङसाङ होङको छोराको पनि अलग्गै सेवकाई छ। अनि त्यो छोराको सेवकाईले चाहिँ आङसाङ होङलाई चाहिँ येशू मान्दैन, उनीहरूले चाहिँ अगमवक्ता भन्छ। अहिले पनि आङसाङ होङको चिहान छ जहाँ चाहिँ उनीहरूले लेखेका छ अगमवक्ता एलिया के त्यस्तै शब्द त्यहाँ लेखेको छ। उसको श्रीमती थियो, छोराहरू थिए, उनीहरूबाट विवादित भएर छुट्टिएकाहरू दुईजनाले चाहिँ World Mission Society Church of God सुरु गरेर यसलाई फैलाइरहेका छन्, जो चाहिँ एउटा झुटो शिक्षा हो। त्यहाँ अलग अलग किसिमका झुटो शिक्षाहरू छन्। अब त्यहाँ वाद विवाद गर्दाखेरि उनीहरू कतिजनाले पैसा पाउँछ भन्छन्, त्यो पैसा पाइँदैन, किनभने पैसाले सेवकाई चल्दैन। कहिले पनि तपाईँ सेवा गर्ने मान्छे यो नबिर्सिनुहोस्, पैसाले सेवकाई चल्दैन। जससँग पैसा बढी छ नि त्यसको सेवकाई जाम हुन्छ। त्यसले बाइबल पनि पढ्दैन, त्यसलाई केही चाहिए पनि छैन। मिसन छन्, डोनर छन्, पैसा छ, धन सम्पत्ति होला, पुर्ख्यौली सम्पत्ति होला, त्यसले राम्रो सेवा गर्दैन, त्यसलाई पवित्र आत्माको शक्ति चाहिँदैन। तर जससँग छैन नि त्यसलाई परमेश्वरले चलाइराख्नु भएको हुन्छ कि। त्यही भएर पैसाले सेवकाई कतिपय रोकिन्छ। त्यही भएर हाम्रो पास्टर डिके ड्यानियल पुरा दान दिइराख्ने, सहायता गरिराख्ने त्यही भएर हो, परमेश्वरले उहाँलाई चलाइराख्नु भएको छ होइन। त्यही भएर यो कुरा हामीलाई पनि परमेश्वरले सिकाउनु, धेरै थुपार्ने नै ब्याङ्क ब्यालेन्स। यसो भोलि आयो भने के गर्ने, दिदिने हो। त्यसैले तपाईँलाई त्यो छ भने चाहिँ म यहाँ छु, दान दिन रेडी। जो मजाक गरेँ, मजाक गरेँ होइन, तपाईँको छर्ने ठाउँ पनि छ, मलाई थाहा छ होइन, तपाईँले बुझ्नु भएन सायद। अब तर उनीहरूलाई एउटा कुरा गरिन्छ, उनीहरूको जो एकजना हुन्छ नि, जस्तै उहाँलाई मैले, उहाँ आउनुभयो है, कसैले पनि सबैले जान्न त भन्नुभयो, तर उहाँले त मलाई केही भन्नुभएको छैन। मलाई थाहा छ उहाँले इसाराले मलाई आउँछु आउँछु भन्दै हुनुहुन्थ्यो अघिदेखि होइन। अनि उहाँ चाहिँ अब सियोनमा आउनुभयो, पास्टर यहाँको, अब उहाँको पास्टरलाई धेरै दुःख लाग्छ लाग्न त। अनि उहाँ सियोनमा आइसकेपछि उहाँलाई मैले पुरा तयार गर्छु। तयार गरिसकेपछि उहाँलाई के भनिन्छ भन्दाखेरि, अब तिमीले 10वटा सिक्का कमायो भने, 10वटा सिक्का याद छ? 5वटा, 10, 3वटा, 2वटा, तोडा के तोडा, तोडा याद छ नि? 10वटा सिक्का तिमीले कमायो भनेपछि तिमी चाहिँ लिडर बन्न पाउँछौ एक, त्यसपछि तिमी परमेश्वरलाई भेट्न पाउँछौ। परमेश्वरलाई भेट्न पाइन्छ कोरियामा गएर भनेपछि त एक किसिमले भनौँ न, तपाईँलाई अहिले तपाईँले आफ्नो परमेश्वरलाई भेट्न पाउनुहुन्छ वा येशूलाई तपाईँले देख्न पाउनुहुन्छ भने के कस्तो लाग्थ्यो? तपाईँले सब चिज गर्नुहुन्न। मान्नुहोस् तपाईँलाई म येशूलाई भेट्न, अहिले येशूलाई के इजरायल घुमाउन लैजान्छु भने तपाईँले गरिहाल्नुहुन्छ। येशूलाई भेट्न म तपाईँलाई इजरायल लैजान्छु भने भए तपाईँले सब चिज गर्नुहुन्न, 10वटा आत्मा जित्न सक्नुहुन्न। त्यसो तपाईँ लिडर बन्नु सक्नु, छोडिदिनुहोस् तपाईँ। नै नै नै, तपाईँ सक्नुहुन्न, तपाईँ सियोनमा काम लाग्ने मान्छे नै, ठिक छ। तपाईँ सक्नुहुन्छ कि नै? कसैले तपाईँलाई म कोरियामा चाहिँ परमेश्वर देखाउन लैजान्छु भनेपछि त मान्नुहोस् यरुसलेममा येशूलाई देखाउन लैजान्छु, भेट गराउन भनेपछि तपाईँलाई जोस आउँदैन? आउँछ, एकदम आउँछ, एकदम हामी जोसिलो भएर गर्छौँ नि। हामी काठमाडौँ जाने भन्दाखेरि त यतिको जोस आउँछ होइन? हामी येशूलाई भेट्न पायो भनेपछि त झन् बढी गर्थ्यौँ नि। हो, त्यही ब्ल्याकमेलिङ त्यहाँ हुन्छ। त्यहाँ पैसा दिइन्न, त्यहाँ पैसाले सेवाकै हुँदैन। हेर्नुहोस्, पैसा पाएर आज मान्छेले कसैले सेवा गर्छन्, भोलि त्यो मान्छे निराश भइहाल्छ। पैसाले एकैछिन मात्र उत्साह दिने हो, लङ टर्म दिँदैन। अब उनीहरू त्यो 10वटा सिक्का जित्नको लागि तपाईँ जानुपर्छ। 10वटा सिक्का बनाउनु भयो भने अनि त्यही भएर उहाँ बिहानै उठेर उनीहरूलाई बाइबल पुरा पढ्न लगाइँदै लगाइँदैन, बस उनीहरूलाई पट्टुको जस्तै केही पदहरू रटाइने हो, अन्तको दिन आइसकेको छ, सुसमाचार प्रचार गर्ने हो, बस त्यति थाहा छ उनीहरूलाई, अरू केही थाहा छैन। सियोन भनेको यो पुरानो नियममा सियोन र अझ त्यसको गहिरो स्टडी छ। सियोन र यरुसलेम एउटै हो, सहर हो, एउटा पहाड हो त्यो, त्यहाँ केही पनि छैन अरू है। अनि उहाँ जानुहुन्छ, उहाँले आफ्नो साथी मिलाएर दुईजना मिलेर अनि कहाँ हुन्छ आत्मा जित्ने। अनि त्यसपछि अलिकति पनि उहाँ पोजिटिभ को हुनुहुन्थ्यो, उहाँले हुन्छ भन्नुभएको थियो अघि। आउनु न, खोइ आउनु न, हामी त सियोनवाला हो त, तपाईँ त मसँग आइसक्नुभयो। प्र्याक्टिकली यति देखाउँ अनि अन्त गरौँ है, हामी जस्ट है उहाँ हो भनेर फेरि नराख्नु होला है फेरि। अनि ल आउनुहोस् न, जुत्ता लाउनु नि तपाईँ त, हाम्रो सियोन भइसक्यो नि तपाईँ। कमन कमन कमन, ल तपाईँलाई म सियोनै कहाँ लाग्न लाग्छु त है।
उहाँ हामीले सुसमाचार सुनाऊ बतायौँ होइन, विश्वासी हुनुहुन्थ्यो होला चर्चमा जाने, अनि एक दिन दुई दिन त हुँदैन, कहिलेकाहीँ त जबरजस्ती उनीहरूले तानेर लैजान्छ कि आउन न, ए ल ल ल ल ए, अनि मनमा नै यसले के भन्छ थाहा छ, एउटा सिक्का त पाइयो। अनि ल्याइसकेपछि उहाँलाई तुरुन्त येशूको नाममा बप्तिस्मा, खै घुँडा टेके बप्तिस्मा त गरेर डुबाएर झ्याप झुप बप्तिस्मा। अब छोड्यो भने चाहिँ परमेश्वरको दण्ड आउँछ, बुझ्नुभयो तपाईँले? ल जानुहोस्। अब उहाँलाई ऊ गऱ्यो, यो बलिका बक्रा गया, एउटा कति आयो, कति सिक्का आयो, अब कति बाँकी छ? 9वटा बाँकी छ। त्यसपछि कोरिया हाइट। उनीहरूको स्ट्राटेजी यही हो, यो भित्री कुरो हेर्नुहोस्, मैले कहाँबाट थाहा पाएँ यो भित्री कुरो। र म प्रभुलाई धन्यवाद दिन्छु, मैले त्यो युट्युबमा त्यो भिडियोहरू धेरै ज्ञानको भिडियो हाल्दाखेरि त्यो भिडियोबाट धेरैजना परिवर्तन भएको छ। मकहाँ यति धेरै गवाईहरू आएको छ, यति धेरै गवाईहरू आएको छ। मैले वाट्सएप नम्बर राखिदिएको छु, त्यहाँ गवाईहरू थुप्रो। अब उसलाई के गरिन्छ भनेपछि उसको फोन नम्बर हुन्छ, शनिबारको दिन पुरा फलोअप गरिन्छ उसलाई, किनभने उसको यहाँ हाजिरी सिस्टम हुन्छ। तपाईँ के भन्नुहुन्छ, तपाईँ हाम्रो चर्चमा मान्छे एकचोटि भेटिदिन रुन्छ कि नै? कतिपय कुरा उनीहरू धेरै राम्रो छ हेर्नुहोस्, उनीहरू त्यत्तिकै त्यहाँ पुगेको पनि होइन क्या। हाम्रो उसमा चाहिँ हाम्रो मान्छेहरू एकचोटि भेटी दशांश हाल्न रुन्छ, उनीहरूको 4वटा 5वटा भेटिहाल्छ, 4-5वटा भेटिहाल्छ। उनीहरूको सङ्गतिमा उनीहरू यति खाना खानालाई भेटी अलग्गै उठाउँछ, सङ्गतिमा आएर भात खान्छ, खाना खाएर जान्छ क्या। चाह्यो भने हामीले पनि गर्न सक्थ्यौँ। हामी कहाँ बिग्रिरहेका छौँ ल भन्नुहोस् त रोल्पाजी, कहाँ बिग्रिरहेका छौँ हामी?
म बक्कै पऱ्यो हजुर,
हाम्रो पनि त केही कमजोरी त छ होला।
म बक्कै पऱ्यो।
अब उनीहरूले यो गर्छ हो, यो ग्यारेन्टी हो, तर उनीहरूले गर्न सकेको छ त्यो, तर हो
नाइ बोलिरहेको छ, यता बोलिरहेको छ, छिमेकी छ त मेरो।
छिमेकी छ हेर्नु। अब उनीहरूको के हुन्छ भने जस्तै त उहाँ के अरे तपाईँको नाम सरी किशोर है, तपाईँ किशोरै हो। जस्तै किशोरले बप्तिस्मा लगिसक्यो होइन, सुरुमै बप्तिस्मा हो। बप्तिस्मा लगिसकेपछि ऊ यहाँ आउनुपर्छ, यहाँ हाजिरी लाग्छ, उसको हाजिरी लाग्छ। हाजिरी लागेपछि उसको ऊ त्यो हाजिरी लागेकोले उहाँकोमा रिवार्ड गइरहेको हुन्छ क्या। उसलाई पनि पुरा उसले अनि उसले पुरा फलोअप गरिरहेको। हाम्रोमा के गर्नुपर्छ, पास्टरले सब उसलाई पास्टरले सुसमाचार सुनायो, पास्टरले विश्वासमा ल्यायो, पास्टरले बप्तिस्मा दियो, चर्चको आयो आएन पास्टरले नै हेर्नुपर्छ, तिनीहरूको उसले हेर्नु पर्दैन, त्यो विश्वासीले हेर्छ। अनि उनीहरूको वृद्धि नभए के हुन्छ? त्यहाँ चाहिँ उनीहरूको राम्रो पक्ष पनि छ क्या। म सोचमा परिहालेँ, अरे हामी साँचो शिक्षा हौँ, हामी सुसमाचार प्रचार गर्दैनौँ, हामी गर्दैनौँ नि सुसमाचार प्रचार। बिहानै उठेर उज्यालो हुन पाएको छैन, तिनीहरू निस्किन्छ सुसमाचार प्रचार गर्न। केले दौडायो तिनीहरूलाई? म सोचमा थिएँ पैसाले त यसरी दौडाउन सक्दैन भाइ, केही त राहत छ। मैले धेरै खोजेँ त्यो, किन पैसाले एकैछिन हो क्या मान्छे निराश भइहाल्छ, पेट्रोल सिद्धिहाल्छ पैसावालाको। पैसा दिएर कोही खुसी हुन्छ? तपाईँ बुढोमा पाएको मान्छे पैसा दिएर कोही खुसी हुन्छ? नाति नातिना कोही हुँदैन। छोरालाई तपाईँले आफ्नो पुरै सम्पत्ति दिनुहोस् न, तपाईँको त्यो कानको पनि मागेर छोड्छ। होइन, मान्छेको ह्युमन नेचर हो क्या यो, हामी सबैलाई थाहा छ। पैसाले कसैलाई पुग्दैन, खुसी कहिले पनि हुँदैन। र उनीहरूको सेवका पैसाले दौडेको होइन, हाम्रो सेवका पनि नत्र भने येशूले पैसा दिएर जानुहुन्थ्यो, पवित्र आत्माको शक्ति दिएर उहाँले जान्छु भन्नुभयो। उनीहरू बिहान उठेर जान्छ सुसमाचार सुनाउन, गाली खान्छ, झडपमा जान्छ, इटरीमा कालो मोसो लगाएको झुटो शिक्षाको, धेरै ठाउँमा पक्रेर जेलमा हालेको झुटो शिक्षाको, उनीहरू त्यति गरिरहेछ। उनीहरूलाई मोटिभेसन गर्ने कहाँ छ? परमेश्वरलाई भेट्न पाउँछु, कोरिया जान पाउँछु, 10वटा सिक्का बनाउने लिडर बन्न पाउँछु। उनीहरूको अब त्यो विश्वासीलाई सिकाउने काम उहाँको किताब दिएर कसरी हुन्छ, त्यो अलग्गै उनीहरूको क्लास हुन्छ। उसले पुरा विश्वासीलाई पुरा सिकाइरहेको हुन्छ के हो कसो। अनि ऊ ट्रेन भइसकेपछि अनि ऊ सुसमाचारमा ऊ पनि हिँडिहाल्छ। केही नभने 4 हप्तादेखि 6 हप्तामा ऊ सुसमाचारमा हिँड्न थाल्छ ग्रुपमा स्वाट्टै। हाम्रो त 6 सालको पनि लिथ्रिक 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 कि थाहै छैन। अनि हामी लापरवाही होइन त, हो नि। अब यो अवस्था छ अहिले झुटो शिक्षाको उसमा। त्यही भएर हामी चाहिँ हाम्रो मुख्य कलिङ भनेको हाम्रो परमेश्वरको वचन उनीहरूलाई सिकाउने हो, त्यो कुरामा ध्यान दिउँ। अब आजलाई यति गरौँ, अनि भोलि भयो भने फेरि अभ्यास गरौँ। भोलि कतिजना बाँकी पनि आउनुहुन्छ होला। भोलि छाङ्गिल्जा माताको बारेमा पनि समय छ भने हाम्रो भयो भनेपछि हामी हेर्न सक्छौँ छाङ्गिल्जा माताको बारेमा, अनि डिबेट पनि हामी गर्न सक्छौँ है। तपाईँलाई केही उ छ भने म माताको मान्छे बन्छु, तपाईँ पिताको मान्छे बन्नु होला, अनि झगडा गरौँला होइन। झगडा गरिनु त सिक्छौँ क्यारे हामी होइन। हाम्रो सल्यानतिरकाले त्यस्तै त हुन्छन्, हाम्रा जानेले पनि जाने हुन्छन् क्यारे होइन। हाम्रोतिर सल्यानको थुप्रै छन् क्या, अनि विश्वासीहरू पनि छन्, अनि उहाँहरूसँग म सल्यानीमा कुरा गर्छु। अनि हामी सिक्न सक्छौँ। तपाईँले नोट बनाइराख्नुहोस्, आज सिकेको त्यो वचनहरू तपाईँले एकचोटि गएर हेर्नुहोस् होइन। नयाँ नाम दिनेछु भन्नुभएको छ, उहाँ नयाँ नाम साथ आउनुभयो, उहाँको श्रीमती भयो भनेपछि उहाँ परिवारमै हुनुपर्थ्यो। मानिसको पुत्र भन्ने शब्द छ नि बाइबलमा, थाहा छ तपाईँलाई? मानिसको पुत्र र बादलको अर्थ के हो? त्यो उनीहरूले त्यसको अर्थ निकाल्छ। बादलको अर्थ उनीहरूले शरीर भन्छ, तर बादलको अर्थ शरीर होइन। त्यो थुप्रै छ क्या तिनीहरूको स्टडी। अनि त्यो चाहिँ मैले अलिअलि भिडियो त बनाएको छु, तर म त्यो छलफल गर्न सक्छु होइन। उहाँ अब हामी त सोच्छौँ येशू आउनुभयो, बिहे गर्नु भएन, उसले त बिहे गरेर छोराछोरी भएको छ उसको, कसरी हुनसक्छ त? होइन, उहाँ मानिसको पुत्र कहलाइनु भएको थियो, त्यसैले हो भन्छ उनीहरू। मानिसको पुत्रको अर्थ के हो त्यो पनि बाइबल अनुसार बुझ्नु पर्यो होइन। अनि आङसङ चाहिँ येशू बन्न सक्दैन। येशूले कहिले पनि मूर्तिलाई पुज्नु भएन। ऊ 27-28 वर्षसम्म गौतम बुद्धलाई पुजेर बसिरहेको थियो भनेपछि येशू बन्न सक्छ त? ऊ सक्दैन, ऊ हुन सक्दैन होइन। हुन्छ, यो सानो वचनलाई यत्तिकै राखौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।